यो लेखकको लागि एउटा खालि कार्यक्रम, विमोचन कार्यक्रम नभएर मात्रै नभएर एउटा यो उत्सव पनि हो।
चमा नाम चाहिँ कहिल्यै नबिर्सिने मेरो लागि नाम भयो। चञ्चले माइला होइन, यो लेख्ने विधाहरू बौद्धिक खुराक चाहिँ माइला भन्नेलाई जुर्दो रहेछ, फाप्दो रहेछ। व्याकुल माइला पनि माइलै हुनुहुन्छ। रवि लामिछाने जतिको मान्छेलाई कसैले जबरजस्ती सही गरिदिया हो र? गोर्खा मिडिया ग्रुपबाट हटिसकेपछि पनि चेकहरू काटिएका छन्। अनि प्रतिशोध यो सरकारले साध्यो। प्रतिशोध साध्यो भनेदेखि अहिले मुद्दा चलिरहेका काङ्ग्रेसको नेताहरूलाई चाहिँ के गरेको होला?
धेरै धेरै आभारी छौँ आजका प्रमुख अतिथि
लेखनाथ पौडेल ठुला कवि शिरोमणि भन्छौँ। कवि शिरोमणिले प्रयास गर्दा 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 गरे, तरुण तपस्वी भन्ने लेखे, तर उनले महाकाव्य भन्ने आँट गरेनन्। उनलाई लाग्दै लागेन मेरो लेखेको महाकाव्य भयो भनेर सानेन। उनले के भने 90 काव्य भनिदिए। त महाकाव्य नै हो, हामी विश्वविद्यालयमा महाकाव्य नै भनेर पढाउँछौँ। अहिले महाकाव्य भनिएका भन्दा धेरै राम्रो कृति छ त्यो तरुण तपस्वी। तर स्वयं कविलाई चाहिँ के लाग्यो भने यो महाकाव्य होइन।
र सभ्यता कसरी विकास भयो भन्ने कुरामा मैले चाहिँ भन्ने गरेको के छु भने नेपालको इतिहासमा एलम्बरको नाम सबैले हामीले बुझेको कुरा हो। एलम्बरको किराँतको इतिहासलाई बिर्सिदिने हो भने आजको आधुनिक समाज र नेपालको अस्तित्व पनि शून्य हुन्छ।
मुन्दुमकै लयमा यो कथा आउन पाएको भए अब यो सुन त छँदैछ, सुगन्ध पनि थपेर सुनमाथिको सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ।
गौरवमय कार्यक्रम भएको छ। मन्त्रीज्यू आउनु भएपछि मन्त्रीज्यूको उपस्थितिलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। सानो गोरेटो मात्रै मैले खन्ने काम कोर्ने काम गरेको छु। यो गोरेटोलाई मूल बाटो बनाउने जिम्मा अथवा सखार गर्ने जिम्मा सही मार्गमा पुगिन्छ, सही ठाउँमा पुगिन्छ, सही गन्तव्य पुगिन्छ भने यहाँहरूले थप्दै जानुहुनेछ।
मेरो गाउँमा, आफू जन्मेको एउटा कुनाको गाउँमा एउटा पुस्तकालय चाहिँ लगभग लगभग फिनिसिङ गरिसकेको छु। त्यहाँ चाहिँ राख्ने छु र भोलिका पुस्ताहरूले, भोलिका दिनहरूले, भोलिका पुस्ताहरूले यो पुस्तक पढेर थुप्रै विगतका इतिहासहरू, आजका भोलि हुने कुराहरू यो कृतिहरूले पक्कै पनि धेरै विषयहरू ज्ञान दिनेछ, मलाई विश्वास छ।
संस्थाको तर्फबाट एकमुष्ट यहाँहरूप्रति आभारी छौँ। यो लेखकको लागि एउटा खालि कार्यक्रम, विमोचन कार्यक्रम नभएर मात्रै नभएर एउटा यो उत्सव पनि हो। यो उत्सवमा म आजका लेखकलाई हार्दिक बधाई दिन चाहन्छु। सृष्टि, संस्कार र संस्कृति, थुलुङ मुन्दुम दर्शन, मेपमा महाकाव्य र मेरी अर्की पारिजात दिदी कथा सङ्ग्रह, यो तिनवटै कथा महत्त्वपूर्ण कृतिको संयुक्त रूपमा लोकार्पण समारोह भइरहेको छ र यो घडीमा यो किताबको तिनवटै किताबको सफलताको लागि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र लेखकलाई नेपाली साहित्यको भण्डारमा यति सुन्दर उपहार प्रदान गर्नुभएकोमा म लेखकज्यूलाई पनि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै आभारी छौँ आजका प्रमुख अतिथि माननीय रक्षा मन्त्री राईज्यूप्रति अत्यन्तै महत्त्वपूर्ण आफ्नो समयलाई कटौती गरेर उहाँले हाम्रो यो साहित्यिक कार्यक्रममा उपस्थिति जनाइदिनु भयो र प्रमुख आतिथ्यता ग्रहण स्वीकार गरिदिनु भयो। उहाँप्रति सिङ्गो रावासावा प्राज्ञिक समाज नेपाल आभार व्यक्त गर्दछ। त्यसै गरी माननीय विशाल भट्टराई राईज्यूप्रति आभार व्यक्त गर्छौँ। माननीय कुलपति नारदमणि हातमथालीज्यू, उपकुलपतिज्यू लगायत सबै यहाँ पाल्नुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। किताब लोकार्पण भइसकेको छ, यहाँहरूले देखिहाल्नुभयो। अब यो कृति कस्तो होला त भन्ने सन्दर्भमा आजका विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव र आजका यस महत्त्वपूर्ण कार्यक्रममा विमोचित एउटा कृति मेपमा महाकाव्यको सम्भवतः यो कृतिको वक्ता आइसक्नु भएको छ डाक्टर धनप्रसाद सुवेदी। डाक्टर धनप्रसाद सुवेदीज्यूलाई म यतै हजुरलाई डाक्टर साहबलाई यतै म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु र सँगसँगै म आदरणीय दाजु टङ्क भट्टराईज्यूलाई म पोडियममा हार्दिक निवेदन गर्दछु। विशेष अतिथि हाम्रो सबैको आदरणीय व्यक्तित्व जसराज किराँतीज्यू पनि हाम्रो यो सभा हलमा आगमन भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। आदरणीय व्यक्तित्व जसराज किराँती।
धन्यवाद कार्यक्रम सञ्चालक चन्द्र भाइ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, स्रष्टा व्यक्तित्वहरू, पत्रकारज्यूहरू र तपाईँहरू अगाडि रहनुभएका एकदम महत्त्वपूर्ण विशिष्ट स्रष्टा, सर्जक, विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरू। यो समय त मलाई दिनु भएन, तिनवटा कृतिमाथि बोल्नुपर्ने हुनाले छोटो बोल्नुपर्छ भन्ने मलाई लागेको छ होइन। तिनवटा कृतिमा छुट्टा छुट्टै मेरो एउटा कथा सङ्ग्रहको भाग परेको छ। डाक्टर सुकराज राई चमाथुलुङ, संयोगले हामीले फलाटे स्कुलमा, फलाटे स्कुल भनेको खाल्ले गाउँको, दिक्तेल खाल्ले गाउँको एउटा स्कुलको नाम गहिरो ठाउँमा थियो। त्यो स्कुल कहीँबाट पारिपट्टि बसेरी बुइपा खामतेल मात्रै देखिन्थ्यो अनि सेरा गाउँ। अब त्यो स्कुलको नाम चाहिँ सगरमाथा स्कुल थियो। त्यो सगरमाथा स्कुललाई फलाटे स्कुल राई गाउँमा अवस्थित, उषाकला राईको गाउँमा, त्यहाँ हामी आजभन्दा लगभग 32 वर्ष अगाडि, 3 दशकभन्दा बढी चाहिँ त्यो अगाडि चाहिँ हामी त्यो सँगै पढायौँ। लगभग 3 वर्ष 4 वर्ष हामीले सँगै पढायौँ। र यो अहिले त्यो दिखुवा खोलामा नजिकै दिखुवा खोला बग्थ्यो, अनि अलिक परतिर साप्सु खोला बग्थ्यो, अनि त्यो दिखुवामा, साप्सुमा, लैको खोलामा, सेरा खोलामा धेरै पानी बगिसक्यो। यो बिचमा उहाँ मास्टर हुनुहुन्थ्यो, यता चाहिँ नि दिक्तेल उता डिग्री पढ्नतिर लाग्नुभयो, पिएचडी गर्नुभयो, अनि दिक्तेल क्याम्पसको चिफ हुनुभयो, यत्तिका कृतिहरू लेख्नुभयो होइन। म आफ्नो क्षेत्रमा निजामती सेवामा प्रवेश गरेँ र अरू यस्तै लेखन क्रममा म आफू पनि लागिरहेको छु। र समयले मान्छेलाई कहाँ कता पुर्याउँदो रहेछ विभिन्न भूमिकामा र विभिन्न जिम्मेवारीमा। र त्यतिखेर हामी त्यो एकदम किशोर वयबाट अलि मासतिर 20-22 वर्षको उमेरमा, 17, 18, 18, 19 वर्षको उमेरमा त्यति धेरै सपनाहरू थिएनन्। संयोग के भने उहाँ पनि कविता लेख्नुहुन्थ्यो र म पनि कविता लेख्दै थिएँ, हामी बामे सर्दै थियौँ। तर हाम्रो साहित्यिक यो चाहिँ धरातल अथवा हाम्रो साहित्यिक उचाइ कहाँ पुग्छ भन्ने कुराको हामी बिचको त्यो सपना त्यति साह्रो चाहिँ त्यस्तो हामीले यस्तो अहिलेको जस्तो देखिएको थिएन। र अब त्यो एउटा संयोगको कुरा मैले गरेँ। यहाँ 12वटा, आज 3वटा कृतिहरू जुन निकाल्नुभयो, सर्वप्रथम मैले डाक्टर चमा थुलुङलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्छु। र कृति त तपाईँहरूले पढ्नु नै हुन्छ, मैले धेरै बोल्नै पर्दैन, मैले सबै भनेँ भने तपाईँहरूले के पढ्नुहुन्छ होइन। त्यसैले म केही साङ्केतिक रूपमा मात्रै भन्छु। म त्यस्तो समालोचक होइन, म कवि हुँ, म लेखक कवि, म चाहिँ एउटा स्रष्टा व्यक्ति मात्रै हुँ। द्रष्टा त्यो पाठकीय दृष्टिले मलाई के लाग्यो भन्ने कुरा मात्रै अलिकति म तपाईँहरूलाई भन्छु। यहाँ 12वटा कथाहरू छन्। यो कथाको केन्द्रमा चाहिँ अलिकति अब बुढ्यौली उमेरमा म लागिसकेँ टङ्ग सर, अब अलिकति धेरै धेरै त नखोलिदिनु है, यौनको विषयमा बढी केन्द्रित भएर चाहिँ लेखेको छु, धेरै कुराहरू चाहिँ नखोलिदिनु, ठिक्क ठिक्क भनिदिनु भन्नुभएको थियो होइन। अब त्यो धेरै त अब कहाँ भन्न पनि सकिन्छ र होइन। अनि विशेष गरी यौनको विषयमा, यौन मनोविज्ञानका विषयमा धेरै कथाहरू, सबै कथाहरू त होइनन्, धेरै कथाहरू चाहिँ त्यसमा केन्द्रित छन्। 12वटा उहाँको यो प्रकाशन चाहिँ उहाँका छोरीहरूले, 3जना छोरीहरूले प्रकाशन गरिदिनु भएको छ। उहाँहरू कोही बाहिर, सबै बाहिर हुनुहुन्छ होला। र यहाँ यी 12वटा कथामा अब उहाँका चाहिँ नि उहाँ आफ्नो जीवनमा, जीवनकालमा, आफ्नो किशोर वयमा आफूले भोगेका एउटा अनुभूतिहरू, आफ्ना मनका अन्तर चाहनाहरू, त्यो आफूले चाहिँ त्यो सामाजिक यथार्थलाई यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसमा चाहिँ नि यौन मनोविज्ञान पनि प्रमुख यहाँ त्यसमा चाहिँ त्यो केन्द्रित भएर धेरै कथाहरू छन्। अब उहाँका यी के के अब सङ्केत मात्रै, कुनै अब उहाँको एउटा अलिकति पारिवारिक दुर्घटना पनि भयो, त्यो प्रतिको एउटा समर्पण भाव, अनि कसैलाई प्रेम गरेका विषयहरू, अनि त्यो कसैले चाहिँ आफूले प्रेम गरेको तर अरूले चाहिँ नि एकतर्फी रूपबाट चाहिँ पैसाको लागि गरेको अथवा शारीरिक आकर्षणले प्रेम गरेको, त्यस्ता कुराहरू पनि आफूले भोगेका कुराहरू, कुनै छात्रले चाहिँ अब काहीँ डेरामा सँगै बस्दाखेरि अर्को कोठामा बस्दाखेरि एउटा यौन धन्दामा आफ्नो बाध्यताले गरिबीले अभावले चाहिँ नि यौन क्रियाकलापहरूमा संलग्न भएको र आफूलाई पनि प्रस्ताव गरेका कुराहरू, अनि जीवनभरि चाहिँ नि दुःख गरेको, पैसाको खेलो बगाएको, मस्ती गरेका लाउरेका कुराहरू, अनि जगने भन्ने चाहिँ नि एउटा एकदम गाउँभरि थर्काएर हिँड्ने, सबैलाई कुट्ने, अर्काका छोरी बुहारीहरू नभन्ने होइन, यस्ता चाहिँ त्यो जगने जब उसको बैंस र बल सबै सिद्धिँदै गयो, त्यसपछि अनि घुँडा र चिउँडो एकै ठाउँ भएपछि, बैंस रित्तिँदै गएपछि, बल हराउँदै गएपछि, अनि त्यो निरीहताका कुराहरू, त्यो आत्मसङ्घर्ष, त्यो एउटा द्वन्द्व, अनि अर्को मुख्य चाहिँ नि मेरी अर्की पारिजात दिदी। यो कथाको शीर्षक चाहिँ के रहेको छ भने मेरी अर्की पारिजात दिदी। मेरी अर्की पारिजात दिदी चाहिँ के छ भने त्यसको विषयमा मैले थोरै एक मिनट मात्रै भने, अनि अरू कथाहरू तपाईँहरूले पढ्नुहुन्छ, मैले सङ्केत मात्रै गरेँ। त्योमा दिदीभाइको रूपमा काने पिच्चा खेल्दादेखि, गट्टी खेल्दादेखि, गाउँमै बाख्रा चराउँदादेखि होइन, घाँस दाउरा गर्दा, उकाली ओह्राली गर्दा, खेतबारी गर्दाखेरि सँगै सँगै हिँड्ने, तर त्यो भाइ पात्र, भाइ र दिदीको साइनो, दाजुभाइ अब एउटै परिवारभित्र नभए पनि अरू परिवारभित्र पनि दाजुभाइ दिदी बहिनीको सम्बन्ध साइनो हुन्छ नि हाम्रो होइन, अरू जातिभित्र पनि, अरू जातिसँग जातित्वसँग पनि। अनि त्यसमा चाहिँ नि उहाँले त्यो भाइ पात्रले दिदी भनेको पछि बिहा गर्यो, तर दिदी पात्रले चाहिँ त्यो भाइ पात्रलाई सानैदेखि चाहिँ मन पराएको, एकदम उसँग आकर्षित भएको, तर भन्न नसकेको। तर पछि चाहिँ बिस्तारै भाइ पात्रको बिहा हुन्छ, त्यसपछि उसको मन दुख्छ, अनि उसले त्यो उसको समर्पण भाव छँदैछ, 40-45 वर्ष भइसक्यो, अनि उसले बिहा नगरेका कुराहरू, अनि पछि लास्टमा मात्रै चाहिँ मैले तिमीलाई मन पराउँथेँ तर तिमीले मलाई त्यस्तो चाह गरेनौ अथवा तिमीले थाहा पाएनौ भन्ने कुरा पछि थाहा भएको। र यस्ता यहाँ धेरै कथाहरू छन्, यौनका गर्तभित्र लुकेको रहस्य, अनि यहाँ चाहिँ नि यी के अरे घाँस दाउरा गर्दाका कुराहरू, अनि उहाँको चाहिँ प्राध्यापन पेसाकामा अलिकति आबद्ध भएका कुराहरू, यहाँ धेरै कुराहरू छन्। र यी सबै अत्यन्त कथाहरू चाहिँ पहिले कथाहरू घटना प्रधान हुन्थे, नैतिक शिक्षा दिने खालका हुन्थे। त्यसपछिका कथाहरू चाहिँ सामाजिक यथार्थवादी, राजनीति आयो, द्वन्द्व आयो, स्वपहिचान आयो, स्वतन्त्रताका कुराहरू आए होइन, अलिकति मनका अन्तरसङ्घर्ष, यौनका विषयहरू बढी आए होइन। त्यसपछि अहिले पछि चाहिँ नि अलिकति कथामा दर्शन पनि अलिकति पहिचानका कुराहरू, पछिल्लो समय यस्ता चाहिँ अलिकति भाषा संरचना शैलीमा पनि नयाँपन आए पछिल्ला कथाहरूमा। र पछिल्लो कथाहरूमा उहाँका कथाहरूमा पनि त्यो शैलीमा केही नवीनता, संरचनामा केही नवीनता होइन, अनि आत्मसङ्घर्षका कुराहरू, अनि अतृप्त प्रेम वासना, यौन वासनाका कुराहरू, यी कुराहरू चाहिँ घनीभूत रूपमा कथाहरूमा आएका छन्। अब मैले सकेँ, अब 2 मिनट 29 सेकेन्डभित्र सक्छु म। विशेष गरी चाहिँ यहाँ प्रेमको अभिव्यक्तिहरू विवाह अघि र विवाहपछि प्रेम र यौनलाई मुख्य विषयवस्तु बनाएको छ यी कथा, धेरै कथाहरूले। वास्तवमा मान्छे एउटा फ्रायडले भने जस्तै यौन मनोविज्ञानबाट गाइडेड हुन्छ, त्यो एउटा ठुलो दर्शन बन्यो नि, विश्व हलचल, विश्वमा चाहिँ ठुलो हलचल ल्यायो। त्यस्तै मान्छेमा पनि त्यो भन्न नसकेको मात्रै हो, लेखकहरूले लेख्छन्, अरूले चाहिँ नभनी कुरा, नभनी मनभित्रै धेरै कुराहरू रहन्छन्, जस्तै पारिजात दिदीको मनभित्रै रह्यो। प्रेममा अपूर्णता, त्यो चाहनाको अधुरोपन यहाँ कायमै छ, किनभने मान्छे त पर्फेक्ट पूर्ण त कहिले हुँदैन, धेरै कुराहरू जीवनमा बाँकी नै रहन्छन्, भन्न बाँकी रहन्छन्, लेख्न बाँकी रहन्छन्, धेरै सपनाहरू भए पनि ती सपनाहरू पुरा हुन बाँकी नै रहन्छन्। जिन्दगी धेरै कुराहरू बाँकी रहनु, हिँड्दा हिँड्दै बाटो बिराउनु अथवा चाहिँ हिँड्दा हिँड्दै यात्रा टुङ्गिनु अथवा कतै अल्मलिनु होइन भन्ने कुराहरू धेरै बाँकी रहनु, जीवनका अधुरापनहरू पनि एउटा जीवनको दर्शन हो। जीवनका दर्शनहरू चाहिँ धेरै एउटा प्रेमको दर्शन, सामाजिक जीवनका चाहिँ उहापोहका कुराहरू, यी धेरै किसिमको चाहिँ दार्शनिक पक्ष पनि यहाँ घनीभूत छ। र यसको अलिकति यहाँ प्रतीकात्मक रूपबाट धेरै कुराहरू भन्न खोजिएको छ। भाषा कवितामय छ, त्यो चेतन प्रवाह किसिमको उहाँको शैली छ होइन। उहाँले भन्नुहुन्छ म देवकोटाले बरु फर्केर लेखेँ होला, अलिकति केरमेट गरेर लेखेँ होला, तर म त्यसरी चाहिँ नि पनि लेख्दिनँ, जे लेखेँ लेखेँ भनेर चाहिँ उहाँ कहिलेकाहीँ बात मार्ने कुरामा होइन सवालमा यी कुराहरू भन्नुहुन्छ। र अब कथा चाहिँ अत्यधिक एकदम आत्मविश्लेषणात्मक होइन लाग्ने, अलिकति पाठकलाई चाहिँ त्यस्तै अलिकति शैलीले कहिलेकाहीँ त्यो अलिकति यो त्यो तानिरहने किसिमका कुनै कथाहरू चाहिँ, कुनै कथाहरू तानिरहने खालका छन् र कुनै कथाहरू अलिक त्यसका चाहिँ अलिकति कमजोरी पक्ष हो कि भन्ने जस्तो लाग्छ होइन। केही त कुराहरू बाँकी नै रहनु पर्यो नि, फेरि अर्को राम्रो कृति आउनु पर्यो, पूर्ण कृति आउनु पर्यो होइन। र अत्यधिक आत्मविश्लेषणात्मक भएको हुनाले चाहिँ नि पाठकलाई अलिअलि कतै कतै कठिन जस्तो कस्तै त्यस्तो लाग्ने हो कि जस्तो मेरो पाठकीय दृष्टिकोणबाट है, त्यो समालोचकको दृष्टिकोणबाट मैले भन्ने क्षमता राख्दिनँ। र अलिकति घटनात्मक भन्दा पनि भावनात्मक, अलिकति मनोवैज्ञानिक विश्लेषण होइन, अनि त्यो कति कथानकको अभाव पनि भेटिन्छ, किनभने अब पुराना घटना प्रधान कथाहरूमा कथानक चाहिँ नि सुरु मध्य अन्त्यको श्रृङ्खला हुन्छ र यो अलि पछिल्ला कथाहरूमा चाहिँ एउटा नवीनता, शैलीमा नवीनता, संरचनामा नवीनता, यी हरेक कुराहरूमा त्यो नवीन बानकीका कथाहरू लेखिन्छन्। त्यसैले त्यो किसिमको शैली रहेको छ। अन्तमा प्रेम, निराशा, मानवीय संवेदना र जीवन मृत्युका प्रश्नलाई चाहिँ यहाँ कलात्मक ढङ्गले प्रश्न गरिएको छ, एउटा दार्शनिक ढङ्गले चाहिँ यसलाई चाहिँ सोचिएको छ, लेखिएको छ। र म फेरि पनि मेरो प्रिय मित्र, मैले अघि नै भने आजभन्दा 30-32 वर्ष अगाडि फनाटे स्कुलमा सँगै पढाएका हामी र एउटा त्यो चप्लेटी लामो ढुङ्गामा चाहिँ हामी बस्थ्यौँ, जीवनका कुरा के बात मार्थ्यौँ त्यो त बिर्स्यौँ हामीले, तर धेरै सपनाहरू थिएनन् हाम्रा। उहाँ यस्तो लेखक, यस्तो यस्तो आज तिनवटा यत्र यत्र कृतिहरू, योभन्दा अघि पनि गहन कृतिहरू उहाँले लेख्नुभयो, यस्तो लेखिएला भन्ने पनि थिएन, म पनि कवि हुँला भन्ने थिएन होइन। तर पनि समयक्रमले कहिलेकाहीँ जिन्दगीका यिनै घटनाक्रमहरूले, ठक्करहरूले, हन्डरहरूले यी सपनाहरू धेरै धेरै भत्किँदै जाँदाखेरि लेखक पनि हुँदो रहेछ कि होइन। त्यसैले म पनि अलिकति लेखी टोपल छु र म फेरि पनि हाम्रो परम मित्र डाक्टर चमा थुलुङलाई यो कृति लगायत अरू दुईटा गहन कृति प्रकाशन गर्नुभएकोमा, आज सार्वजनिक गर्नुभएकोमा धेरै धेरै बधाई, धन्यवाद दिन्छु, शुभकामना व्यक्त गर्छु। र उहाँको लेखकीय जीवन प्राध्यापन पनि गर्नुहुन्छ, प्रिमियर कलेजमा पढाउनुहुन्छ, दिक्तेल क्याम्पसको क्याम्पस चिफ पनि हुनुभयो। धेरै उहाँका जीवनका आयामहरू, व्यक्तित्वका आयामहरू छन् र यी सबै लेखकीय व्यक्तित्वसँगै अरू जीवनका आयामहरू पनि फराकिलो बनेर अगाडि बढिरहनु हुनेछ भन्ने, बनाएर अगाडि बढिरहनु हुनेछ भन्ने विश्वासका साथ, शुभेच्छाका साथ शुभकामना व्यक्त गर्छु। हवस् त, नमस्कार, धन्यवाद।
समीक्षाकै सिलसिलामा म डाक्टर धनप्रसाद सुवेदीज्यूलाई आज लोकार्पित कृति मिएपमा महाकाव्यमाथि केन्द्रित रहेर आफ्ना विचारहरू यसको शल्यक्रिया गरिदिन हुनको लागि म पोडियममा हार्दिक निवेदन गर्दछु।
धन्यवाद चन्द्र रानुअछा, प्राज्ञ चन्द्र रानुअछाज्यू। डाक्टर सुखराज चमा थुलुङद्वारा लिखित तीनवटा कृतिहरूको लोकार्पण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, स्रष्टा चमा थुलुङज्यू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन। पूर्ववक्ता मित्र टङ्क भट्टराईज्यूले भने जस्तै उहाँले फलाटे स्कुलमा सँगै पढाउनु भएको रहेछ लेखक स्रष्टासँग। मैले पनि झन्डै 5 वर्ष दिक्तेल बहुमुखी क्याम्पसमा सँगै पढाएको थिएँ। आज उहाँले सायद यस्तै यस्तै वक्ता छान्नुभयो जस्तो लाग्यो सहकर्मीहरूलाई। सर्वप्रथम त म मित्र स्रष्टा डाक्टर शुक्रराज राई चमा थुलुङ लेख्नुहुन्छ, उहाँलाई धेरै धेरै बधाई दिन्छु। चमा थुलुङ भन्दाखेरि अलिकति यो पनि खोलिहालौँ। यो पहिले हामीलाई पहिले उहाँको कृति आउँछ अथवा उहाँले कविता लेख्नुहुन्थ्यो। चमा भन्ने सामान्यतया हाम्रो नेपालीमा यो स्त्रीलिङ्गी शब्द जस्तो लाग्छ, तर उहाँले चाहिँ यो चञ्चले माइला थुलुङको चमा थुलुङ भन्ने कुरा उहाँले भन्नुभएको थियो। हामी अलिक अब सर्वप्रथम अब अरू धेरै कुरा म भन्दिनँ, मलाई यो मिएपमा कृतिको बारेमा महाकाव्यको बारेमा बोल्न भनिएको छ। समयको पाबन्दी छ होला भन्ने मलाई लाग्छ। यहाँ माननीय मन्त्री चाहिँ हुनुहुन्छ, सायद यहाँ समय हेरिराख्नु भएको छ। यो महाकाव्यको बारेमा म थोरै भन्छु। महाकाव्य भन्ने बित्तिकै हामी साहित्यमा जब हामी जीवन भोगाईका सम्पूर्ण विषयहरूलाई एउटा कृतिमा ल्याउँछौँ, कवितामा ल्याउँछौँ भने त्यसलाई हामी महाकाव्य भन्छौँ। साहित्यको बृहत आयाम भनिन्छ। साहित्यमा मूलत तीनवटा आयामहरू हुन्छन्। एउटा आयाम भनेको लघु आयाम हुन्छ। लघु आयाम भनेको हाम्रो कुनै विषयलाई लागेका कुरालाई हामी छोटकरीमा भन्छौँ, त्यो लघु आयाममा भनिन्छ। कवितामा भनियो भने फुटकर कविता होला, कथामा आख्यानमा भनियो भने कथा होला, नाटकमा भनियो भने एकाङ्की होला। एकाङ्की भने अझ तल सानो हुन्छ भनौँ, कथामा अझ लघु कथा हो भनौँ। अनि काव्यमा के अरे जब त्यो अर्को मध्यौला आयाम हुन्छ। मध्यौला आयाम चाहिँ त्यति बेला हुन्छ जब हामी जीवन भोगाईको कुनै एउटा पक्षलाई समेट्छौँ। जीवन भोगाईको कुनै एउटा पक्षलाई समेटेर हामी जब त्यसलाई कवितामा लेख्छौँ त्यसलाई हामी खण्डकाव्य भन्छौँ। जब हामी त्यसलाई नाटकमा लेख्छौँ एकाङ्की भन्छौँ। जब हामी आख्यानमा लेख्छौँ कथा भन्छौँ। अनि हामी जीवन भोगाईको एउटा पूर्ण पक्ष, पूर्ण पक्ष भनेको कुनै एउटाको जीवन भोगाई, धनप्रसाद सुवेदीको जीवन भोगाई हुनसक्छ अथवा विशाल भट्टराईको कसैको एउटा जीवन भोगाईको, जब हामी त्यसलाई कवितामा लयमा भन्न थाल्छौँ त्यसपछि महाकाव्य बन्छ। कथामा भन्न थाल्छौँ त्यो उपन्यास बन्छ। अनि नाटक अथवा अभिनयात्मक रूपमा भन्न सक्छौँ त्यो महाकाव्य बन्छ। यो साहित्यको आयामहरूमध्ये महाकाव्य भनेपछि चाहिँ जीवन भोगाईको सम्पूर्ण आयाम भन्ने हामी बुझ्छौँ। कवितामा, काव्यमा अथवा लयमा जीवन भोगाईलाई एउटा कुनै पूर्ण रूपमा भन्नु पर्यो भने त्यो महाकाव्य बन्छ। तर त्यो महाकाव्य लेख्न सजिलो छैन। किन सजिलो छैन भने हाम्रो राष्ट्रकवि माधव घिमिरेको उदाहरण दिउँ। माधव घिमिरेले महाकाव्य लेख्नलाई कति प्रयास गर्दा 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 उसलाई चित्तै नबुझ्दा बुझ्दा अन्तिममा गएर मरिसकेपछि एउटा महाकाव्य आयो।
1:30 है हजुर,
हामी लेखनाथ पौडेल ठुला कवि शिरोमणि भन्छौँ।
4:30।
कवि शिरोमणिले प्रयास गर्दा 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 गरे, तरुण तपसी भन्ने लेखे, तर उनले महाकाव्य भन्ने आँट गरेनन्।
फोन गर्छु है हजुर,
उनलाई लाग्दै लागेन मेरो लेखेको महाकाव्य भयो भनेर सानेन। उनले के भने 90 काव्य भनिदिए। त महाकाव्य नै हो, हामी विश्वविद्यालयमा महाकाव्य नै भनेर पढाउँछौँ। अहिले महाकाव्य भनिएका भन्दा धेरै राम्रो कृति छ त्यो तरुण तपसी। तर स्वयं कविलाई चाहिँ के लाग्यो भने यो महाकाव्य होइन भने उसले महाकाव्य भन्ने आँट गरेन र 90 काव्य भनेर लेखिदियो। भन्ने बित्तिकै हामी बुझ्छौँ महाकाव्य लेख्ने कुरा हाम्रा राष्ट्रकविले पनि भनौँ महाकाव्य भन्न नसकेको, धेरै पछि मात्रै आएको, कवि शिरोमणिले पनि भन्न नसकेको कुरा महाकाव्य हाम्रो कवि चमा थुलुङले लेख्नुभएछ। यसका लागि म उहाँलाई धेरै धेरै बधाई दिन्छु। र मैले अलिकति खोटाङ जिल्लाको साहित्यको अध्ययन पनि गरेको छु, सर्वेक्षण पनि गरेको छु। अब खोटाङ जिल्लाबाट बाहिर गएकाहरू त लेख्नुभएको होला, खोटाङ जिल्लासँग साइनो जोडिनु, तर खोटाङमै बसेर खोटाङसँग अलिकति हामी धेरै नजिकबाट बस्नेहरूले महाकाव्य लेखेको मैले चाहिँ भेटेको छैन। त्यस हिसाबले पनि बधाईको पात्र हुनुहुन्छ चमा थुलुङ। र अर्को यो जुन महाकाव्य आएको छ मिएपमा, यो महाकाव्य अलिक फरक ढङ्गले आएको छ। नेपाली साहित्यमा हामी महाकाव्यहरूको हेऱ्यौँ भने महाकाव्यमा सामान्यतया त्यसको सिद्धान्त के छ भने त्यो चाहिँ कुनै ऐतिहासिक पुरुषहरूको हुनसक्छ अथवा कुनै राजा महाराजाहरूको हुनसक्छ अथवा कवि कल्पित पनि हुन्छ, कविले कल्पना गरे पनि अब भव्य व्यक्तिको मात्रै त्यस्तो महाकाव्य लेख्ने एउटा चलन छ। र नेपाली साहित्यमा हेऱ्यौँ भने हामी मूलत रामलाई नायक बनाएर, कृष्णलाई नायक बनाएर अथवा हाम्रा कुनै ऐतिहासिक पुरुषहरू पृथ्वीनारायण अरू अरूलाई नायक बनाएर अरू कसैले लेख्दै लेख्दै गर्ने चलनमा छ। तर हजुर हाम्रा लोक समाजका हाम्रा विभिन्न हाम्रा जुन जाति जनजाति अथवा हाम्रा विश्वमा विश्वासहरू छन्, यी विषयहरूमा महाकाव्यहरू एकदमै कम लेखिएका छन्, सायद लेखिएका छैनन् त नभनौँ, एकदमै कम लेखिएका छन्। त्यसमध्ये जुन मिएपमा आएको छ यो चाहिँ किराँत मुन्दुममा आधारित भएर, किराँत मुन्दुमको कथा हामीले सामान्य सबैले सुनेको कथा सुम्निमा भनौँ, सुम्निमा हामीले धेरै सुनेका छौँ।
सुम्निमालाई नै थुलुङ भाषामा मेपमा भनिने रहेछ। मैले यो उच्चारण गर्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ, अस्ति हामी भेट्यौँ। यो सुम्निमा नै हो। जुन सुम्निमाको कथा छ, हाम्रो विश्वास छ, त्यही विश्वासमा आधारित भएर सुम्निमा अथवा मेपमालाई नायक अथवा नायिका बनाएर त्यसको मुख्य पात्र बनाएर यो महाकाव्य लेखिएको छ। अब यो महाकाव्यको कथा कस्तो छ धेरै भन्नुपर्ने। यो महाकाव्यको कथा हामीले जुन सुम्निमा पारुहाङको कथा हामीले धेरै सुनेका छौँ, त्यही कथा थुलुङ मुन्दुममा जसरी आउँछ त्यही कथामा आधारित भएर यो नेपाली भाषामा लेखिएको छ। र अब यसमा 17वटा सर्ग छन्, एउटा माथिको आलस्य भने त्यसको माथि मङ्गलाचरण जस्तो यता महाकाव्यमा मङ्गलाचरण हुनुपर्छ भनेर श्री गणेशाय नमः श्री सरस्वत्यै नमः भन्ने टाइपको हुन्छ नि, होइन? म गणेशलाई नमस्कार गर्छु अथवा सरस्वतीलाई नमस्कार गर्छु, यस्तै देवीलाई नमस्कार गर्छु अनि म महाकाव्य लेख्छु भने जस्तो यो यसको पनि एउटा विधि विधान छ, त्यहाँ यहाँ पनि छ। यहाँ चाहिँ उही आदि मातालाई, किराँत समुदायको आदि मातालाई चाहिँ समूह गरेर मङ्गलाचरण गरेर त्यो सहित गरेर 18वटा खण्डहरू छन्, उहाँको आफ्नो भूमिका पनि छ। र अब यो महाकाव्यमा के छ? अब हामीले अलिकति मुन्दुमकै सन्दर्भहरू छ। पहिले जताततै जलै जल थियो, पानी पानी थियो, त्यो कुराहरू आएको छ। पछि बिस्तारै यहाँ तर लाग्यो, पानीमा तर लाग्दै लाग्दै जमिन पृथ्वी बन्यो, त्यो सन्दर्भहरू आएको छ। अनिखेर यहाँ वनस्पति उम्रे, वनस्पतिहरू आए, त्यसपछि जीवजन्तुको सुरुवात हुँदै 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 मानव उत्पत्तिको जुन कथा छ, मान्छे हुनेको कथा, मान्छे हुँदाखेरि पनि पहिले अब सँगसँगै एउटै आमाका छोराहरू चाहिँ त्यो बाघ भालु बानर मानिस भएर हुँदै जन्मेका जुन कथाहरू, त्यही कथामा आधारित भएर विषय त्यही नै हो। हामीले मुन्दुममा अथवा हाम्रो लोक कथामा रहेको, लोक मिथकमा रहेको सुम्निमाको कथा नै यो थुलुङ मुन्दुममा आधारित भएर यो महाकाव्य लेखिएको छ। अब मैले अघि नै भने महाकाव्य लेख्न सजिलो छैन, मैले अघि नै उदाहरणै दिइसकेँ, दुईवटा कवि शिरोमणि र राष्ट्रकविकै मैले उदाहरण दिइसकेँ भने चाहिँ एउटा महाकाव्य महत्त्वपूर्ण कृति आएको छ र त्यसका लागि म धेरै धेरै बधाई दिन्छु। मैले अरू धेरै भन्दिनँ, के छ कसो छ यहाँ पढ्नु, यहाँहरूले पढ्नुपर्छ, पढेपछि थाहा हुन्छ। अब अलिकति केही म सीमा चाहिँ भन्दिनँ, तर मैले अपेक्षा चाहिँ भन्छु। मैले पढ्दै गर्दाखेरि चाहिँ त्यो एउटा अपेक्षा हुन्छ नि, मैले चाहिँ के अपेक्षा गर्छु भने, गर्थेँ भने कथा चाहिँ थुलुङ मुन्दुमको आयो, लय चाहिँ आएन। मुन्दुमको आफ्नो लय छ नि, मुन्दुमकै लयमा यो कथा आउन पाएको भए अब यो सुन त छँदैछ, सुगन्ध पनि थपेर सुनमाथिको सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। काव्यमा के हुन्छ भने हामी सामान्यतया काव्यमा कवितामा हामी के भन्छौँ भने कविता भनेको साहित्यको लय विधा हो। एउटै विषयलाई हामी जब लयमा भन्न थालेपछि त्यो कविता बन्छ, काव्य बन्छ, महाकाव्य बन्छ। अभिनय र संवादबाट भनियो भने त्यो नाटक बन्छ। कथा कथनको शैलीमा घटना पात्रहरूलाई भनियो भने त्यो आख्यान अथवा कथा उपन्यास बन्छ। भनेपछि कविताको एउटा मुख्य विषय त छँदैछ, यो विषयको रूपमा एकदम गहन छ, सघन छ, महत्त्वपूर्ण छ। मैले अघि नै भने नेपाली साहित्यमा मुन्दुममा आधारित भएर अथवा हाम्रा धेरै, हामी चाहिँ खालि पुराण महाभारतका स्रोतमा धेरै काव्यहरू लेखिरहेका ठाउँमा हाम्रो जीवन, हाम्रो लोक जीवन, हाम्रो लोक समाजमा आधारित भएर महाकाव्य लेखियो महत्त्वपूर्ण प्राप्ति हो। तर लयको हिसाबमा चाहिँ अलिकति मेहनत गर्न पाएको भए अथवा मैले अर्को महाकाव्य लेख्दै हुनुहुन्छ होला भन्नको लागि भनेको, त्यो लय पनि आइदिएको भए, मुन्दुम लय पनि आएको भए, थुलुङ मुन्दुमको लय त त्यहाँ पक्कै छ, त्यो लयमै आइदिएको भए भाषा त नेपाली नै होला, थुलुङमा पनि लेख्न सकिन्छ। किनभने जस्तो हामीले संस्कृतका लयहरू नेपालीमा ल्याएका छौँ, शार्दुला विकृत भनेका छन्, अनुष्टुप भनेका छन्, संस्कृतका लय हुन्, नेपालीका लय हुन्, तर अहिले नेपालीकै जस्तो भइसके। हाम्रो गजल हामी गाउँछौँ, गजल हाम्रो लय होइन, गजल अरबी फारसी कसैको थियो, तर अहिले हामीले नेपालीमै गजल बनाइसक्यौँ। हाम्रा लोक लयहरूमा थोरै मात्रै काम भएको छ। नेपाली साहित्यमा मूलत तिनवटा लयहरू छन्। एउटा त संस्कृतको एउटा शास्त्रीय लय भन्छौँ, शास्त्रीय छन्द भन्छौँ, वर्णमात्रिक र मात्रिक छन्दहरू छन्। त्यो अब शार्दुल विक्रीडित हामीले गाउने श्लोकहरू भनौँ न, एक दिन नारद सत्यलोक पुगी गए भन्ने खालका श्लोकहरू, एउटा त्यो लयको ढाँचा छ। अर्को लोकलयमा केही कामहरू जस्तो पहिले सुरुमा त ज्ञानदिल दासहरूले लेखे, यो रुम्जाटारको कोदाको पिठो नेनगुनको दाउन धर्म र कर्म गुरुङले गर छप्परो बाउन भनेर लेखे, उनीहरूले लेखे। पछि लक्ष्मीप्रसाद देवकोटाले मुनामदनहरू लेखे। र अरू थोरै हाम्रो यति धेरै लोकलयहरू छन् नेपालीमा, हरेक समुदायका आफ्ना आफ्ना लोकलय छन्, लोकलयमा थोरै मात्रै काम भएको छ। अनि अर्को चाहिँ गद्य लय छ, त्यो स्वतन्त्र लय छँदैछ, उहाँले पनि त्यो स्वतन्त्र लयलाई पक्रिनु भएको छ। अझै यसलाई समृद्ध बनाउनका लागि त्यो लोकलय पनि थुलुङको मुन्दुमको लय पनि ल्याउन पाएको भए अझै राम्रो हुन्थ्यो होला। मैले यो अपेक्षा गरेँ। मलाई यहाँ चिट दिन आँट्नु भएको छ। म बोल्ने हो भने म अलिअलि यो विश्वविद्यालयमा पढाउने शिक्षक, भाषा साहित्य पढाउने हुनाले अब धेरै बोल्न सकिन्थ्यो होला। म समय लिन्न। म पुनः हाम्रो चमा थुलुङ डाक्टर शुक्रराज राईलाई धेरै धेरै बधाई दिन्छु। उहाँले एक दर्जनभन्दा बढी कृतिहरू लेखिसक्नु भएको छ र मैले अपेक्षा चाहिँ यही हो, महाकाव्य लेख्नु ठुलो आँटको कुरा हो, महाकाव्य लेख्नु भएको छ। विषय नयाँ नवीन विषय, आफ्नो विषय, मुन्दुमको विषय लाई ल्याउनु भएको छ, महत्त्वपूर्ण छ। अब हामीले नव पुस्ताले, अब जो नव सर्जकहरूले अब हामीले लय पनि ल्याउनुपर्छ है, आफ्नो लय पनि ल्याउन सकौँ भन्छु र म उहाँको सृजन यात्राको लागि शुभकामना दिन्छु र भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार डाक्टर धनप्रसाद सुवेदीज्यूलाई। उहाँले अत्यन्तै सारगर्भित कुरा राखेर जानुभयो। किताबमाथि उहाँले अत्यन्त न्यायसङ्गत ढङ्गले बोलेर जानुभयो, उहाँप्रति आभार। हाम्रो अर्को आज लोकार्पित कृतिमध्ये तेस्रो कृति मुन्दुम थुलुङ मुन्दुममा सृष्टि संस्कार र संस्कृतिमाथि, यो चाहिँ थुलुङ मुन्दुम दर्शन छ। यसमाथि मेन समीक्षा गरिदिन हुनका लागि वरिष्ठ साहित्यकार डाक्टर विष्णु राई दाजुलाई म पोडियममा हार्दिक निवेदन गर्न चाहन्छु।
पूर्व जिल्ला सभापतिज्यू र आजका यस कार्यक्रमका प्रमुख लेखक, कवि, कथाकार, मुद्दुमविद चमा थुलुङज्यू, शुक्रराज राईज्यू, अर्को नाम के भन्दै हुनुहुन्थ्यो अघि, चमा चञ्चले माइला, धेरै धेरै नाम र उपस्थित आज यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पेसामा आबद्ध प्रतिष्ठित महानुभावहरूको अगाडि आज म यस कार्यक्रममा बोल्ने अवसर लेखकज्यूले र यस कार्यक्रमका अध्यक्ष राहसावा प्राज्ञिक समाजका अध्यक्षज्यूबाट दुई चार शब्द बोल्ने जुन अवसर दिनुभयो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। उद्घोषकज्यूले भन्नुभयो कि यसमा राम्ररी नै व्याख्या र विश्लेषण गर्ने जुन अनुरोध गर्नुभयो, म त्यस्तो समीक्षक त होइन। अघि टङ्क भट्टराईज्यूले भने जस्तो म अलिअलि लेख्ने कवि, अलिअलि समीक्षा आफ्ना कृतिहरू विषयमा लेख्ने लेखक मात्र हुँ। तसर्थ मैले जानेको कुरा भन्नुभन्दा पनि यो मुद्दुम के हो भन्ने र कसरी यसको उत्पत्ति भयो भन्ने कुरामा र यसको आजको लोकतन्त्र, सङ्घीय, धर्मनिरपेक्ष र समाजवादमा कहाँनिर पर्छ यसको अस्तित्व भन्ने कुरामा मैले जानेको कुरा यहाँहरूलाई भन्ने म कोसिस गर्नेछु। यो किताबलाई हेर्दा जम्मा 6 पृष्ठमा मैले देखेँ र यो पुस्तकलाई पल्टाउनुभन्दा अगाडि म फेरि पनि लेखकज्यूलाई हार्दिक धन्यवाद, अझ मुरी मुरी धन्यवाद पनि प्रकट गर्न चाहन्छु, किनभने यो ज्यादै महत्त्वपूर्ण पुस्तक हो र यो चान्चुने अभ्यासले यस्ता पुस्तकहरू लेख्न पनि सकिन्न। म चाहिँ सक्दिनँ। म किराँतीको छोरो भए तापनि यतिको पुस्तक लेख्नको निम्ति मैले मिनिमम 10 वर्ष धेरै पुस्तकहरूको अध्ययन गर्नुपर्छ। तर अब म सक्दिनँ, म चाहिँ सक्दिनँ, किनभने म अहिले 71 वर्षको उमेरमा छु। त्यसकारण मलाई जे जे दिने हो तपाईँले लेख्नु पर्यो भने पनि म लेख्न सक्ने अवस्थामा छैन। त्यसकारण यस्तो गहन पुस्तक लेख्ने स्रष्टालाई मोरीमोरी धन्यवाद भन्न चाहन्छु। 6 पृष्ठमा लेखेको पुस्तक छ, एक परिच्छेदमा छ थुलुङ मुद्दुमको सृष्टि। थुलुङ मुद्दुमको सृष्टि कसरी भयो होला?
अथवा थुलुङ भन्ने मान्छे कहाँबाट आयो होला, अथवा थुलुङको सभ्यता कहाँ थियो, यसलाई कसरी विश्लेषण गर्ने हो, यो एउटा गम्भीर र जटिल कुरा हो। अमेरिकाको याले युनिभर्सिटीको, तपाईँहरू यहाँ कति एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ भन्ने थाहा पनि होला, थोमस ब्रान्डली, उसले के भन्यो भने मानिसको जीवन 50,000 वर्षदेखि, हुन त 1 लाख वर्ष भने सबैले, तर थोमस ब्रान्डलीले भनेको कुरा चाहिँ मलाई अलिकति विश्वास लाग्यो। 50 वर्ष अगाडिदेखि सुरु हुँदै आएको मानव सभ्यताको विकास 5000 वर्षमा आइसकेपछि चाहिँ पूर्ण विकसित रूपमा देखा पर्यो, जसलाई उसले एबोरिजिनल भन्यो अस्ट्रेलियाको मान्छेलाई। त्यसो भए 5 वर्ष अगाडि एबोरिजिन मान्छेहरू, आदिवासी मान्छेहरू देखा परेको हो भने कतै यो चमा थुलुङले लेखेको आजको पुस्तकको थुलुङको सभ्यता र उत्पत्ति सम्भवतः 5 वर्ष अगाडिको हाराहारीमा हुनुपर्छ। किनभने युरोपतिर गएको एक मानिसहरू ककस पर्वतबाट अथवा आजको इरानबाट गएको एक मान्छे आर्यनहरू उता गए र एक मान्छेहरू यतातिर एसियातर्फ रूपान्तरित भएर आए। र यसरी आउने क्रममा 5000 वर्षको सेरोफेरोमा नेपालमा थुलुङहरू मानिसहरू आइपुगेको हुनुपर्छ भन्ने अनुमान गर्न सकिएला। र सभ्यता कसरी विकास भयो भन्ने कुरामा मैले चाहिँ भन्ने गरेको के छु भने नेपालको इतिहासमा एलम्बरको नाम सबैले हामीले बुझेको कुरा हो। एलम्बरको किराँतको इतिहासलाई बिर्सिदिने हो भने आजको आधुनिक समाज र नेपालको अस्तित्व पनि शून्य हुन्छ। किराँत सभ्यता प्राचीन समयको सभ्यता हो, त्यसलाई नेपालको इतिहासमा हटाइदिने हो भने त्यो पेज, त्यो स्पेस खाली हुन्छ। कुन चाहिँ सभ्यतालाई प्राचीन इतिहास भन्ने? आज यो प्रश्न नेपालको लोकतन्त्र समावेशी राजनीतिमा पनि यो गम्भीर प्रश्न उठेको छ। त्यसमा यो चमा थुलुङको जुन मुद्दुमले एक हदसम्म एउटा मुख्य प्रमाणको रूपमा पेश गर्न सक्छ भन्ने मेरो एक प्रकारको दाबी छ। यो पनि वेद हो। संस्कृत भाषाका आर्यभाषीको वेदलाई प्राथमिकता दिने हो भने किराँत सभ्यताको इतिहासमा होइन, वर्तमान लोकतन्त्रमा पहिचानको प्रश्न उठिरहेको बेलामा यो पुस्तक एउटा महत्त्वपूर्ण कृति हो। यसलाई सबैले पढ्नै पर्छ। सबै नेपालीहरूले, 3 करोड नेपालीहरूले पढ्नुपर्छ र वास्तविकता पत्ता लगाउनु पर्यो कि पहिचान के हो, वेद के हो। त्यसकारण थुलुङहरू कताबाट सोलु गएको रहेछ, म सोलु कसरी नाम भयो भन्ने कुरामा मलाई पनि उत्सुक भइरहेको थियो। तर यो पुस्तकमा मैले पाएँ थुलुङको शब्दबाट, व्युत्पत्ति शब्दबाट सोलु खुम्बु भएको रहेछ। सेलु 3
सुले सुले खुम बु।
सुले खुम भनेको घर बु हो। थुलुङ भाषाको व्युत्पत्ति यी शब्दहरूबाट सोलु खुम्बुको नाम भएको रहेछ। हेर्नुहोस् त इतिहास, जहाँ सगरमाथा संसारको सबभन्दा प्रसिद्ध स्थान त्यही थुलुङको नामको छेउमा उभिएको रहेछ नि त। थुलुङसँग अन्तर सम्बन्ध कति छ सगरमाथासँग, त्यो पनि अनुसन्धान गर्नु होला डाक्टर साहब। त्यसपछि किराँतको इतिहासको पहिचानको एउटा पृष्ठभूमिमा पनि लेखिनेछ। अब यो सभ्यता कसरी सुरुवात भयो भन्ने कुरामा उहाँको पृष्ठभूमिलाई म यसरी व्याख्या गर्न चाहन्छु कि भारतका प्रख्यात राजा अशोक चन्द्रगुप्त मौर्यको समयको प्रख्यात राजा थिए। हिन्दूवादबाट अति प्रताडित थिए उनी।
जातिवादबाट एकदम नै निराश निराश केही गर्न नसकेपछि उनी लुम्बिनीमा अशोक पनि छ, जसले विश्व शान्तिलाई संसारभरि हाइलाइट इन्लाइटमेन्ट गरिरहेको छ भन्ने कुरो थाहा पाएपछि उनी यता आए। र बुद्धको जन्म भनेको अहिले 2500-2600 वर्ष भयो होइन करिब। त्यो समयमा बुद्धले के भने भने राजा अझ त्योभन्दा राम्रो राज्य व्यवस्था, मेरोभन्दा राम्रो राज्य व्यवस्था काठमाडौँ भन्ने ठाउँमा छ, जहाँ यलम्बरले शासन गरेको छ भनेपछि बडा उत्सुक साथ, यदि यलम्बरले त्यसो नभनेको भए, समय सकियो,
सकिएको छैन तर
अलिक लामो बोल्नु मन लाग्यो त मलाई, ल ठिक छ। यलम्बरलाई भेट्न उनी आए, त्यसै आएका होइनन्। पशुपतिनाथ यलम्बरले नै बनाए, अशोकले नै बनाए, चारमतीको चाबेलको बजार पनि उसैले बस्नाए, नभए आउने थिएनन्। त्यही समयमा सम्भवतः किराँतहरू यहाँ एक हाँगो थुलुङहरू भएको हुनुपर्छ। The Himalayan भन्ने पुस्तकमा ह्यामिल्टनले लेखेको एउटा किराँतको कथा छ। यो ठ्याक्कै त्यसलाई पढियो भने यो पुस्तक कहाँ छ थुलुङको सभ्यता भन्ने बुझिएला। एलम्बर र सुम्निमा र पारुहाङ काठमाडौँमा रहेछन्। तीनजना छोराहरू थिए। ह्यामिल्टनले लेखेको रिसर्च बुकमा है, तीनजना छोराहरू थिए। सम्पत्तिमा झगडा गर्न थाले, आफ्नो आफ्नो मनोविज्ञान विकसित हुँदै गए। त्यसपछि उनीहरूले अंश माग्न थाले। काठमाडौँमा भएको पानी काटेर खेतीपाती जमिन योग्य बनाए। त्यसपछि उनीहरूले भने बाबुआमाले कि अब यहाँ तिमीहरू खेती गरेर बस भन्ने अंश बन्डा लाएपछि अनि तिनजनाले के गरेछन् भने ल अंशबन्डा काठमाडौँमा लाएपछि दाजु माइलो र साई कान्छो पूर्वतिर अब जाने क्रममा दाजु चाहिँले भनेछ म अगाडि अगाडि जान्छु, जङ्गल फाँड्दै जान्छु, पछाडि पछाडि तिमीहरू आउँदै जानु, तिमीहरूले मलाई नभेट्न सक्छौ, जङ्गलमा म केराको खम्बा चाहिँ काट्दै काट्दै जान्छु, त्यो नयाँ खम्बा हेर्दै गएपछि यहाँ पुगेछ दाजु भन्दै पछ्याउँदै आउनु भन्ने शर्त अनुसार चाहिँ पछ्याउँदै गएछन्।
त्यही अनुसार दिँदै गर्नु न, म अहिले त्यही अनुसार।
हुँदाहुँदा एउटा दाजु पल्लो लिम्बुवानमा पुगेछ, सम्भवतः त्यो लिम्बू भएछ। माइलो माझकिराँतमा बसेछ, त्यो माइलो भएछ। कान्छो चाहिँ दाजुहरू कति टाढा गयो थाहा पाउनै सकेन, किनभने महिनौ हिँड्दै गएपछि हप्ता दिनमा त केराको चट्ट काट्यो भने उम्रेर ठुलो देखिन्छ भने उसले त्यो चिन्ह पत्ता लगाउनै सकेनछ। वल्लो क्षेत्रमा किराँतमा बस्यो, जसले काठमाडौँसम्मलाई होल्ड गरेर तीन दाजुभाइहरू बसेछ। र यसरी माझ किराँतमा गएको एउटा हाँगा हो, सोलुतिर गएको हुनसक्छ। उहाँले यही कुरा पनि थोरै बहुत कोट्याउनु भएको छ। र यो हेर्दै जाँदा मलाई यो कुराको चर्चा गर्न मन लाग्यो। र यसरी एउटा कुरामा लेखिएको छ। त्यसकारण सम्भवतः मैले भन्नु खोजेको कि 2500 वर्ष जो किराँतहरू यहाँ शासन गरेको समयमा थुलुङहरूको सभ्यता पनि विकास भएको हुनसक्छ भन्ने अनुमान होइन, मैले आजसम्म पढेको र बुझेको कुरा यो सही हुनसक्छ भन्ने मेरो चाहिँ धारणा छ। तपाईँहरूलाई कस्तो लाग्छ यो पुस्तक पढेपछि विश्लेषण गर्नुहोला। र यो मुद्दुम अथवा मुन्दुम सृष्टि संस्कार र संस्कृति भन्ने पुस्तक छ। संस्कृति चाहिँ अगाडि राखेर संस्कार चाहिँ पछाडि राखिदिएको हुन्थ्यो कि जस्तो मलाई लागेको थियो डाक्टर साहब, किनभने संस्कृति र संस्कार फरक फरक शब्दहरू हुन्। संस्कृति भनेको मानिसले बाँच्नको निम्ति आविष्कार गर्ने संस्कृतिको लाई कल्चर भन्ने हो। जब कल्चरलाई प्र्याक्टिस गर्दै जान्छ that is the tradition, त्यो भयो परम्परा। परम्परा चाहिँ संस्कार। अरू मैले भन्नुपर्ने यति नै हो, यसमा खोट देखेको छ। सम्भवतः नेक्स्ट टाइममा यो सच्याउनै पर्छ होला। र मुद्दुम किराँतहरूको एउटा अचुक कथा हो जसले सृष्टिको वर्णन गर्छ, जसले प्रकृतिको वर्णन गर्छ। भनिन्छ र भन्ने पनि गरिन्छ कि यो एउटा प्राकृतिक रूपमा आएको एउटा अलौकिक शक्तिको कथा हो। त्यो शक्तिको कथा कसरी ती मानव सभ्यताले विकास गरे भन्ने कुरा बाँच्नको निम्ति जे जे गर्नुपर्ने आवश्यकता थियो त्यो समयमा त्यो त्यो काम गरे र त्यो त्यो कथाहरूको आविष्कार गरे। अगस्ट कोन्टले भन्छ मानिस थियोलोजिकल पिरियडमा थियो भनेको आध्यात्मिकवादमा थियो, तर आध्यात्मिकले आजको भौतिकवादलाई पुरा गर्न सकेन मान्छेको संस्कृतिलाई। त्यसकारण त्यसलाई डिनाइ गर्दै मान्छेहरू मेटाफिजिक्समा इन्टर गरे, प्रवेश गरे। मेटाफिजिक्समा पनि दुईटा कुराहरू निस्के, देवताले खान दिन्छ, अलौकिक कथाले आफूलाई पेट भर्छ या भर्दैन। दुईटा कुराहरूको घर्षण र सङ्घर्षबाट, विभेद डिबेटबाट विज्ञानको आविष्कार भयो, जसलाई हामी आज भौतिकवाद भन्छौँ। र आजको भौतिकवादमा यो कुरा सत्य नहोला, तर सभ्यताको इतिहास त यही मुद्दुम हो। संसारका कुनै पनि धर्मले आफ्ना वेदहरूलाई स्वीकार गर्छ र त्यसलाई सभ्यताको एउटा पृष्ठभूमि ठान्छन् भने किराँत सभ्यताको इतिहास र किराँत सभ्यताको पहिचानमा यो मुद्दुम ज्यादै महत्त्वपूर्ण पुस्तक हो र दर्शन हो, जुन दर्शनमा मानिसहरूले आफ्नो पुस्तौँ पुस्तौँ बिताउँदै आए।
यता सुन्नु त हजुर, 5 बजे ल्याउनु होला खाजा, बाबाले 120 ल्याउनुहोस् है, 120। हजुर हजुर, ल है हजुर।
एउटा कथा छ यो मुद्दुमभित्र कि सायरेप्पा, तपाईँहरू कतिलाई थाहा हुनसक्छ सायरेप्पा। गाउँघरमा बिरामी मान्छे भयो, बुढाबुढीले भन्छन् ओहो हाम्रो कुल देवता रिसा कि क्या हो, हाम्रो पितृ रिसा कि के हो, जसले गर्दाखेरि ऊ बिरामी भयो, उसको शिर ढल्यो कि कतै कतै समाजमा बोल्नु नजान्दा उसको शिर कतै झऱ्यो कि, अथवा कुनै सभा समारोहमा उसलाई मान्यता राख्दैनन् त्यो ठाउँमा उसको अस्तित्व गिर्यो कि भन्ने अवस्थामा बुढोपाका नक्षङ धामीले उपचार गर्दा के भन्छ भने ओहो नारी छामेर भन्छ, भएन उसले जोखाना हेरेर भन्छ कि बिरामी त सिरिस त नै रहेछ, तर उसको शिर खसेछ, सायरेप्पा गर्नुपर्छ, सायरेम्मा गर्नुपर्छ, शिर उभ्याउनुपर्छ। के गर्ने त? भाले, ठुलो भाले घरको लिएर चिन्नोमा वाबु भनी भन्छौँ हामी, रक्सी राखेर चोखो जाँड राखेर बिरामीको काँधमा र शिरमा राखेर सोलो लो लो सोलो लो लो सोलो लो लो सोलो, तिम्रो शिर उभ्योस्, तिम्रो कतै शिर खसेको रहेछ र बिरामी भयो, तिम्रो इज्जत माथि छ, तिम्रो अस्तित्व माथि छ। एउटा नछोङले त्यो बिरामीको शिर उभ्याउँछ र सम्भवतः त्यो बिरामी निको पनि हुन्छ।
यो गीत राईहरूको थुलुङमा छ,
हेर्नुहोस् त कथा, यसले मानिसको जीवन र प्रकृतिसँग जोडेको छ। यो मुद्दुमले कस्तो शक्ति छ त्यहाँभित्र, जसले सभ्यतालाई एउटा पहिचानको रूपमा राखेको छ।
बम किराँतमा राख है हजुर, क्षमा माग्दै
त्यसकारण यहाँ मलाई बारम्बार भन्यो, मलाई बोल्नु त निकै मन थियो र यहाँलाई म के आग्रह गर्छु भने यो पुस्तक पढ्नु होला र बुझिदिनु होला कि यो राईहरूको मुद्दुम मात्र होइन, कृपया यहाँहरूले ध्यान दिनु होला, यो राईहरूको मात्र मुद्दुम होइन, यो एउटा सिङ्गो किराँतीको इतिहास मात्र होइन।
क्षमा माग्दै।
मैले अघि भने किराँतलाई नेपालमा बिर्सिदिने हो भने नेपालको अस्तित्व समाप्त हुन्छ। विशेषतः तपाईँ हामी बुद्धिजीवीहरूले यसलाई ख्याल गर्नुपर्नेछ भने राजनीतिक दलका प्रतिनिधिहरूले झन् यसलाई विशेष रूपमा ध्यान दिनु हुनेछ भन्ने कुरोमा म अनुरोध गर्दछु।
किनभने यहाँ शक्तिशाली पार्टीका हाम्रा प्रतिनिधि माननीय मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो भाइ राष्ट्रिय नेताको रूपमा विशाल भट्टराई हुनुहुन्छ। उहाँहरूले यो कुरा भन्नुपर्छ। सङ्घीयता कुन खालको सङ्घीयता आउने हो? समाजवाद कुन खालको आउने हो? तपाईँहरू हेर्नुहोला टिएस मार्शलको किताब, तपाईँहरू राजनीति गर्ने मान्छेले त्यसलाई हेर्नु नितान्त जरुरी छ। उसले भन्छ सांस्कृतिक समाजवाद जबसम्म स्थायित हुँदैन समाजमा तबसम्म कुनै पनि किसिमको लोकतन्त्र सफल हुँदैन भन्छ। त्यसो भए सांस्कृतिक समाजवाद भनेको के हो? सबैको संस्कृतिले सम्मान अवसर पाउनुपर्छ भन्ने हो, सबैको अस्तित्व समान रूपमा कायम हुनुपर्छ भन्ने हो, सबैको पहिचान समान रूपमा हुनुपर्छ भन्ने हो। 2072 सालको ठुलो क्रान्तिबाट प्राप्त भएको संविधानको प्रिजेम्बलमा लेखेको छ धर्मनिरपेक्षता, तर मैले धर्मनिरपेक्षता देख्दिनँ। आज कति गाई काटेर गोरु काटेर खाने साथीहरू जेलभित्र छन्, उसको खाने अधिकार हो। किराँत सभ्यता र किराँत संस्कृति र परम्परा भन्दा अरू कुनै पनि सभ्यताको प्रवेश यहाँ भएको थिएन। तर पछिल्लो समयमा गोर्खा किङडमको स्थापित भइसकेपछि 1805 देखि सबै जात जातिहरूको धर्म र परम्परा र संस्कृति र अस्तित्वमाथि नियन्त्रण भयो, जो अहिले 2072 को हाम्रो क्रान्तिकारी भनिएको संविधानले पनि त्यसलाई स्वीकार गर्न सकेन। त्यसकारण यो अवस्थामा यो मुद्दुमको पुस्तक आएको छ। यसले सारा नेपाली समाजको अस्तित्वलाई परिचित गराउने कोसिस गरेको छ। मलाई बोल्ने त मन थियो, तर सरी, अर्कोपल्ट बोलौँला। Thank you very much. यहाँहरूको अगाडि मैले आफ्नो विचार राख्ने अवसर पाएँ। Thank you.
यस कार्यक्रमका श्रद्धेय सभापति बम्बानेज्यू, प्रमुख अतिथि रक्षा मन्त्री माननीय मानवीर राईज्यू, कुलपतिज्यू, पूर्व सभासद हाम्रा माननीय खोटाङ जिल्लाका अत्यन्त उदीयमान व्यक्तित्व, राजनीतिक व्यक्तित्व विशाल भट्टराईज्यू, उपकुलपतिज्यू, मैले समयको पाबन्दीलाई ख्याल गर्दै मञ्चासीन सम्पूर्ण मैले श्रद्धा गर्नुपर्ने मान्नुपर्ने महानुभावहरू, त्यस्तै गरिकन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि, अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। हार्दिक नमस्कार, नमन। समय निकै साँघुरो छ, मलाई पनि आज धकफुकाएर कुरा गर्न मन थियो, पाइनँ, पाउँदिनँ। छोटो बोल्दाखेरि यो मास्टरी शैली कता चिप्लन पनि सक्छ, त्यसमा क्षमा चाहन्छु। र सबैभन्दा पहिले सङ्घीय मन्त्री जस्तो अत्यन्त कार्यव्यस्तताले व्यस्त रहँदा रहँदै पनि हाम्रो यो सानो कार्यक्रम अथवा यो हाम्रो अहिले त गौरवमय कार्यक्रम भएको छ। मन्त्रीज्यू आउनु भएपछि मन्त्रीज्यूको उपस्थितिलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यस्तै संस्थागत रूपमा हुन त म रावा सावाको पनि प्राय के अरे आजीवन सदस्य हुँ, तथापि रावा सावाका अध्यक्षज्यू लगायत यहाँ हाम्रा जुन रावा सावामा सम्बद्ध रहनुभएका मित्रहरूले यो कार्यक्रम हाम्रो कार्यक्रम साझा गरौँ है कार्यक्रम भनेको थिएँ, अलिक चिप्ले चिप्ले भाषामा साझा गरिदिनु भएको छ। अत्यन्तै दिलदेखि म बोल्नै नसक्ने गरी उहाँहरूसँग ऋणी छु। र विभिन्न क्षेत्रबाट तपाईँ जहाँ जहाँबाट आउनुभएको छ, यहाँहरूले जुन समय निकालेर आउनुभयो, मलाई सम्झेर आउनुभयो, रावा शाहको कार्यक्रम सम्झेर आउनुभयो, भाषा साहित्य र संस्कृति कलाका विषयको जुन कार्यक्रम सम्झेर आइदिनु भयो, एकातिर समय यो काठमाडौँ कङ्क्रिटका जङ्गलभित्र हराइरहेको व्यस्ततालाई चिर्दै आउनुभयो। अलिक ठाउँ पनि अलिक कोल्टो कोल्टो भयो कि कसो, यो ट्रान्सपोर्टेसन कुरा पनि गाह्रो भयो। यहाँहरू जसरी जहाँबाट आइदिनु भयो, सम्झेर आउनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, सबै कुरा मेरा ती तिनवटा कृतिहरूमा छन्। तर भन्नै पर्ने कुरा चाहिँ मलाई लाग्यो, यहाँ सबैले देख्नुभएको छ होला, फोटो त मैले सार्वजनिक नगरौँ भनेको थिएँ। यहाँ हुप्प परेको अलिक वृद्ध होइन, हुन लागेको जसराज किराँती जतिको चाहिँ होइन। कवि बनाउने त जसराज किराँती हो, बिगार्नु हो उहाँले हामीलाई सानै कालदेखि। अहिले ताली होइन गाली गर्छु, म लाहुरे हुन्थेँ होला सम्भवतः, मलाई पैसाको दुःख त हुँदैन थियो, छोरीहरूलाई किताब छापिदेऊ है भन्नको लागि म आफै छाप्थेँ होला। मेरो फोटो छाप्न चाहिँ मन थिएन, तर छापियो। यसमा यहाँहरूलाई म चिर्न चाहन्छु, डाक्टर शुक्रराज राई कोष्ठभित्र चमा थुलुङ, यो ठट्टा मजाकमा कवि जसराज किराँतीले हामीलाई कविता सिकाउनु भयो। किन सिकाउनु भयो? लाहुर जानु सिकाउनु भएको मजाले घरसर बनाइन्थ्यो, खाइन्थ्यो, उतै बसिन्थ्यो। अक्षर खेती गर्दा बडो गाह्रो भयो। त्यति बेला लहर थियो। मेरा पूर्व वक्ता साथी जुन मियापा महाकाव्यका विषयमा आफ्ना समालोचकीय आफ्नो मन्तव्य राख्ने क्रममा मलाई भन्नुभयो, उहाँ पनि धनप्रसाद सुवेदी श्रमिक हुनुहुन्छ, विष्णु राई पनि विष्णु आभूषण हुनुहुन्छ, म चाहिँ किन चमा थुलुङ नहुँ भनेर अलिकति मेरो चञ्चलता अनि घरका माइलो वंश परम्पराका आधारमा थुलुङ भएकोले चमा थुलुङ, चञ्चले माइलो थुलुङ लेखेको है हजुर। यो चाहिँ साहित्यमा मात्रै लेख्छु म। मेरो सिर्जनामा जति छन् अब करिब एक दर्जन पुग्न लागे, त्यसमा चाहिँ प्रायः म चमा थुलुङ भनेर लेख्छु। र दुईटा कृतिका यहाँ जुन मैले कथा मेरी अर्की पारिजात दिदी र महाकाव्य मियामा चाहिँ चमा थुलुङ र अर्का यो जुन एउटा कृति छ यहाँ मैले थुलुङ मुन्दुममा सृष्टि संस्कार र संस्कृति, त्यसमा चाहिँ डाक्टर शुक्रराज राई लेखेको छु। म साहित्यिक रूपमा सर्जक स्रष्टाका रूपमा चाहिँ चमा थुलुङ र आधिकारिक लेखनमा म शुक्रराज राई, यो दुविधा नहोस्। म चमा थुलुङ यानि शुक्रराज राई जे भए पनि मैले लेखेका कृतिहरू यो तिनवटा छन्, यहाँहरूसँग साझा गर्न चाहन्छु। यहाँले पढिदिनुहोस्, हेरिदिनुहोस्। कहिले पनि परिपक्व भइँदैन, पोखरादेखि घाटसम्म सिक्दै गइने यो क्रम त रहन्छ नै, त्यो क्रम ममा छ। समालोचक विद्वान साथीहरूले मलाई दिनुभएको सुझाव सिरोपर गर्छु, यहाँहरूबाट पनि सुझाव आउनेछ भन्ने कुरामा म आश्वस्त छु। र विशेष गरेर थुलुङ समुदायका मेरा मित्रहरूलाई के भन्न चाहन्छु भने एउटा सानो गोरेटो मात्रै मैले खन्ने काम कोर्ने काम गरेको छु। यो गोरेटोलाई मूल बाटो बनाउने जिम्मा अथवा सखार गर्ने जिम्मा सही मार्गमा पुगिन्छ, सही ठाउँमा पुगिन्छ, सही गन्तव्यमा पुगिन्छ भने यहाँहरूले थप्दै जानुहुनेछ, होइन भने यसलाई फेरि घुमाएर अर्को बाटो जानुपर्छ भने पनि सहज ढङ्गले जाउँ। यो अहिले ग्रेड मिलाउनु भन्छन् बाटोको, त्यो ग्रेड मिलाउने काम गरौँ। तर तपाईँहरू समग्रलाई मैले यो थुलुङ समुदायमा मात्र भनेर सबै मानवशास्त्री, अध्यात्म विद्वान अथवा विभिन्न क्षेत्रका महानुभावहरूलाई एकचोटि पढिदिन आग्रह गर्छु र मलाई सुझावको पनि अपेक्षा गर्छु। कथा त मैले यो ठट्यौली पारामै लेखेको छु, यो मेरो पुराना 25 वर्ष अगाडि एउटा कथा सङ्ग्रह छापेको थियो तर्कबहादुर, त्यहाँदेखि बाँकी रहेका केही टुक्रे कथाहरू राखेको हुँ 12वटा, र मेपमालाई अलिकति अध्ययन गरेर लेखेको छु। त्यसमा पनि मित्र धनप्रसाद सुवेदीले आफ्नो विचार राखिदिन सक्नुभएको छ। र अन्तमा मैले माइक दिनभन्दा अगाडि मन्त्रीज्यू लगायत सम्पूर्ण यहाँ तमाम उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक नमन गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। मेरो छोटो भनाइ यहीँ सक्छु, समाप्त गर्छु। हार्दिक धन्यवाद, नमस्कार।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक निवेदन गर्छु।
आदरणीय यस
हजुर पठाइदिनु न त यो
डाक्टर शुक्रराज राईज्यू चमा थुलुङज्यूको द्वारा लिखित यो साहित्यकृति अथवा सांस्कृतिक कृति पनि भन्छु म को लोकार्पण कार्यक्रमका सभाध्यक्ष महोदय र प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो उद्घोषक राणा आशाज्यूले सम्बोधन गर्नुभएका सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, कलाकार, सङ्गीतकार, साथै पत्रकार र अन्य कर्मचारी महानुभावहरू र सम्पूर्ण व्यक्तित्वहरूमा मैले संक्षिप्तमा सम्बोधन गरेँ।
नेपाल ललित कला
हार्दिक कला अभिवादन नेपाल ललितकला प्रयोगशालाको तर्फबाट। समय छोटो छ, तैपनि मैले एक दुईवटा कुराहरू चाहिँ राख्ने जमर्को गरेँ। यसमा हाम्रो ललितकला प्रयोगशालालाई पनि एउटा राम्रो अवसर दिनुभयो र यो प्राङ्गणमा यहाँहरूले दुःख कष्ट गरेर आएर ललितकलाको प्राङ्गण पनि हेरिदिनु भयो। साथै यो साहित्यिक सांस्कृतिक कार्यक्रमको विमर्श र लोकार्पणमा हामी ललितकला कर्मीहरूले पनि सहभागी हुन पाएका छौँ। यसको लागि यो आतिथ्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजकज्यूहरूलाई, यो साहित्यिक व्यक्तित्वहरू र सम्पूर्ण व्यक्तिहरूको अगाडि मैले धेरै कुराहरू त उठाउनु पर्दैन, यहाँहरू आफै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। फेरि समय अन्तिम भइसकेको छ, मैले दुई तिनवटा कुरा चाहिँ राख्दैछु। यो पुनर्मिलनको खुसी पनि भएको छ मलाई, तर यो भावुक हुने समय क्षण छ, क्षणिक छ। अहिले धेरै पुराना साथीभाइहरू, बौद्धिक व्यक्तित्वहरूसँग भेट्न पाइयो, यो एउटा खुसीको कुरो हो। र सिर्जनामा यो एउटा अर्थले चाहिँ चाहे भाषा साहित्य होस्, चाहे सङ्गीत होस्, नाट्य होस् अथवा ललित कला होस्, यसको मूल विधाहरू सबैको साझा नै हो एक किसिमले। सिर्जनाको अर्थमा, सामाजिक अर्थले, राष्ट्रको अर्थले, र तर प्रविधिगत कुरा र केही प्रक्रियाहरू चाहिँ फरक छन्। त्यो अर्थले पनि हामी आत्मसाथी गर्छौँ र यो अहिलेको कार्यक्रम भइरहेको छ। यसमा कन्टेन्ट एन्ड कन्सेप्टको कुरामा हामी सबै साझा नै हुन्छौँ, ललित कला, सङ्गीत, साहित्य लगायतको। त्यसमध्येमा जन्माई, भोगाई र विदाई अथवा उठान, व्याख्यान र बैठान, लोक रैथाने इष्ट भन्ने हो भने त्यो कुराहरू सबैमा आउँछ। त्यस अर्थमा हाम्रो सर्जक चमाज्यूको पनि जन्माईको सन्दर्भ अघि अगाडिका साथीले भन्नुभयो अनुसार यौन मनोविज्ञानका सन्दर्भदेखि लिएर सांस्कृतिक रूपले बिम्बमा प्रयोग गर्नुभएको कुराहरू हामी कलामा पनि प्रयोग गर्छौँ। त्यस अर्थले जन्माईसँग जोडिने यौन, प्रेम, नाता सम्बन्ध लगायत विवाह र घरजमको कुराहरू आउँछ, त्यो पनि कन्टेन्टमा हाम्रो रहन्छ नै। त्यसबाहेक बचाइको सन्दर्भ, भोगाइको सन्दर्भमा विभिन्न सङ्घर्षहरू हुन्छ, जीविकोपार्जनदेखि लिएर वर्ग सङ्घर्ष, समुदायको विभिन्न पहिचानको सङ्घर्ष लगायत भौगोलिक सांस्कृतिक क्षेत्रको सङ्घर्ष लगायत बौद्धिक रूपमा अरू खाले कुराहरू पनि हुन्छन्। त्योदेखि लिएर विदाईको सन्दर्भ आउँछ बैठानमा। जो विदाईको सन्दर्भमा हामी हाम्रो पुस्ता हस्तान्तरणमा लिन्छौँ र अहिले हाम्रो समाजको पनि एक अवस्थाले यो अभिलेखीकरणको पुस्ता हस्तान्तरणसँग जोडेर आइरहेको मैले पाइरहेको छु र हामीले यो कुराहरूलाई स्वीकारेर नै उहाँको कृतिहरूलाई लिन्छौँ। र अलिकति किराँती मुद्दुमको सन्दर्भमा जोड्दाखेरि हाम्रो डाक्टर सुवेदीज्यूले भन्नुभयो अनुसार लयको सन्दर्भमा भन्नुभयो, कति कुराहरू त्यो कुरामा हामी सहमत हुन सक्छौँ, तर किराँतीहरूको लय, मुद्दुमी लय चाहिँ विभिन्न खालको गीती लयमा आउने हुन्छ, तर एक किसिमले हामी डिडक्टिभ धेरै गर्छौँ, इन्डक्टिभ कम गर्छौँ। त्यो हुनाले हामीले अब आगामी दिनमा चाहिँ डिडक्टिभ इन्डक्टिभ दुइटै गर्नुपर्ने हुन्छ। जस्तो ह न म य अ अ स तो लुङ दु आलुङ भनेर ह भनेर हामीले डिडक्टिभ गर्छौँ, तर हिन्दूहरूले ओम भनेर भित्र इन्डक्टिभ गर्छन् र यो इन्डक्टिभ र डिडक्टिभ दुइटै कुरा प्रयोग गर्नु पाए चाहिँ हामीले त्यो मन्त्र, तन्त्र र यन्त्रलाई राम्ररी लान सक्थ्यौँ। हाम्रो क्रियातिरमा अलिकति हामीले केही कुराहरू अरूसँग तुलना गरेर इन्डक्टिभ पनि गरेर संश्लेषण लिनुपर्ने कुरा छ। त्यसमा त्यो कथाहरू कमन सारमा सबैको उस्तै भएको छ, चाहे थुलुङ होस्, चाहे बान्ता होस्, चाहे साम्पाङ अरू खाले। र म यो धेरै कुरा जान्न, तर कन्टेन्ट एन्ड कन्सेप्टमा अघि नै मैले भने जन्माई, भोगाई र विदाईको सन्दर्भ सबैको सार एउटै मिल्दो रहेछ। र अहिले यहाँ तपाईँ हामीले त्यो कुरालाई हेरेर हामीले सामाजिक रूपान्तरण, विश्व शान्ति समृद्धिको कुरा पनि र हाम्रो आफ्नो स्वान्त सुखाएको कुरालाई पनि लगाएर हामी लिन्छौँ। त्यो कुरा हाम्रो कृतिमा पनि चमाज्यूको, डाक्टर चमाज्यूको कृतिमा पनि केही कुरा निश्चित रेफरेन्सको रूपमा, सारको रूपमा अभिव्यक्त भएकै छ होला। म सरलाई हेर्न पाइनँ तर पनि, र यस अर्थमा अन्तिममा म यहाँ जाँदैछु। हाम्रो भावुकता, बौद्धिकता र प्राज्ञिकताको कुराको ट्याङ्गल ब्यालेन्समा यो कुराहरू रहन्छ। त्यो अर्थले भावुकता, बौद्धिकता र प्राज्ञिकताको सन्तुलन यहाँको कृतिमा हुँदै जाओस् र यस अर्थमा भावुकता नभइकन सर्जक बन्न सकिँदैन र बौद्धिकता नभइकन त्यसको विश्लेषण संश्लेषण हुन सक्दैन र प्राज्ञिकताको उच्चतम विवेचनामा पुगेपछि मात्रै ज्ञानको विजडममा पुगेर हामीले हाम्रो दर्शन क्लियर गर्न सक्छौँ। त्यो अर्थमा उहाँको त्यो वेब गइरहेको मैले बोध गरेँ। र यति भन्दै तिनवटा कुरा चाहिँ अब तिनवटा पहिचान, पहल र पहुँच, यो तिनवटाको पनि सन्तुलन हुनुपर्ने हुन्छ। त्यस अर्थमा हाम्रो डाक्टर साहबको पहिचान अवश्य यो यत्रो कृतिहरू आइसकेपछि भएकै छ। अब यहाँहरूले पहल गरेर जुन कार्यक्रमहरू गर्नुभयो यहाँ साथसाथै अरू राष्ट्रिय अन्तर्राष्ट्रिय पहल पनि होस् र पहुँच त्यो अनुसार पुग्दै जानेछ, यो कुरा पनि म हार्दिक शुभकामना गर्दछु। र अर्को साधक जो चमाज्यू हुनुहुन्छ उहाँलाई मेरो शुभकामना। साधकले उहाँको साध्य संस्कृति मात्रै हो कि अरू कुरो पनि हो तय गरेर उहाँले साधना गर्दै जानुभयो भने साधनको रूपमा उहाँलाई साह्रै समस्या नहोला, आफ्नो एक खालको अर्निङ क्यापेसिटी र प्रकाशन गर्ने क्षमता भइसकेपछि। र यसमा साधनाको कुरा चाहिँ साध्य केमा बनाउने भन्ने कुरा पनि छ। त्यस कारणले कति कुरा किराँतीहरूको हाम्रो एक खालको एमेच्योर राइटरहरूले एउटा तर छ, अर्को खाले हामी हाम्रो सांस्कृतिक रूपले अलिकति प्रेषित रूपमा अलिक विशेष हाम्रो आग्रहपूर्ण लेख्ने प्रवृत्ति पनि कति छ। त्यसमा त्यो कुरालाई साधनामा चाहिँ यहाँको साध्य केमा गर्ने भन्ने कुरा टुङ्गो गरियो भने हामी निश्चित अगाडि पुग्न सक्छौँ। यस कारणले साधक चमाज्यूले आफ्नो साधनालाई अझ बढाएर साधनहरू प्रयोग गरेर साध्यको क्लियर गरेर जानुभयो भने निश्चय नै पछिल्लो भविष्य राम्रो छ। त्यही अर्थमा हामी अन्तर्क्रिया पनि गर्न सक्छौँ। आजको अन्तर्क्रिया र अन्तर्द्वन्द्व, अन्तर्सङ्घर्ष र अन्तर्सम्बन्ध पनि सँगसँगै टेङ्गल ब्यालेन्समा छ। त्यही हुनाले हाम्रो सोचलाई विगत र यो एतद्गतमा र आगतका कुरामा पनि विशेष सोच राखेर आगामी दिनमा धेरै जान सक्नुभयो भने हार्दिक रूपमा यहाँलाई बधाई पनि दिन सक्छौँ। र मैले यहाँसम्मको साफीजी बधाई त दिँदैछु नै र आगामी दिनमा पनि यहाँको कार्य सफलता, सिर्जनाको सफलता र हाम्रो किराँती संस्कृतिमा पनि जिम्मेवारी साथ र साहित्यको मेन स्ट्रिममा पनि समाहित गरेर प्रतिस्पर्धात्मक युगको क्षेत्रमा आफ्नो पहिचान र पहल र पहुँच पुगोस् भन्ने शुभकामना गर्दै हार्दिक हार्दिक रूपमा शुभकामना सहित बधाई दिन चाहन्छु। हवस् त, नमस्कार।
हार्दिक आभार माननीय कुलपतिज्यूलाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण आफ्नो मन्तव्य राखेर जानुभयो। यसपछि आजको कार्यक्रमको प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म सादर निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। डाक्टर सुकराज राईबाट कृति लोकार्पण समारोहका अध्यक्ष एवं रावासामाका प्राज्ञिक संस्थाका अध्यक्षज्यू, माननीय उपकुलपतिज्यू, संविधान सभाका सदस्य मान्यज्यू, मान्य उपकुलपतिज्यू, मञ्चमा आसीन प्राज्ञिक व्यक्तित्वहरू, आदरणीय विद्वान महानुभावहरू, थुलुङ राई सामाका पूर्व अध्यक्ष मेरो जिल्लावासी पाँचकुमार थुलुङज्यू, विभिन्न लेखक कविज्यूहरू, बौद्धिक महानुभावहरू, सबै यो कार्यक्रममा सहभागी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट सबैमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार।
हाम्रा विद्वान लेखकहरू, प्राज्ञिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूको अगाडि मैले डाक्टर साहबको कृतिको विषयमा मैले भन्नु भनेको, मैले विश्लेषण गर्नु भनेको स्वर्गको बयान खै कसले गरे जस्तो मात्रै हुन्छ। त्यसो भएको कारणले धेरै कुराहरू अगाडि हाम्रा विश्लेषक विद्वान मित्रहरूले धेरै भनिसक्नु भएको छ। मलाई उहाँसँग भेट भएपछि उहाँ लगायतका साथीहरू आउनुभयो। भेट भइसकेपछि मेरो केही ध्यान चाहिँ उहाँप्रति खिच्यो। पहिलो कुरा त खोटाङ दिक्तेल क्याम्पसमा एकजना थुलुङ क्याम्पस प्रमुख हुनुहुन्छ भन्ने कुरा विगत समयहरूमा मैले सुनेको थिएँ, तर भेट हुन सकेको थिएन। थुलुङ राई भन्ने बित्तिकै हामी सबैले सोध्छौँ त्यो सोलुखुम्बुबाट नै गएको आएको होला भन्ने हुन्छ। बान्ता राई भन्ने बित्तिकै भोजपुरै होला सायद पुर्ख्यौली भन्ने हुन्छ। चामलिङ राई भन्ने बित्तिकै खोटाङबाटै गएको होला आएको होला भन्ने हुन्छ। म सोलुखुम्बुकै भएको कारणले उहाँसँग भेट हुने बित्तिकै उहाँ लगायतका साथीहरूले बताउनु भयो सोलुखुम्बुबाट नै हाम्रो पुर्खाहरू झरेको हो। कहाँ भन्दा देउसाली। उहाँलाई मैले चिन्न थालेँ, देउसाली मित्र भनेर चिन्न थालेँ। आज अर्को उहाँको कृतिको लोकार्पण कार्यक्रम त छ, तर एक ठाउँ मात्रै डाक्टर सुकराज राई छ, अर्को ठाउँ त चमा थुलुङ छ। आजबाट मलाई क्लियर के भयो भने चमा नाम चाहिँ कहिल्यै नबिर्सिने मेरो लागि नाम भयो। चञ्चले माइला होइन, यो लेख्ने विधाहरू बौद्धिक खुराक चाहिँ माइला भन्नेलाई जुर्दो रहेछ, फाप्दो रहेछ। व्याकुल माइला पनि माइलै हुनुहुन्छ। अनि मलाई खुसी लाग्यो यति बौद्धिक व्यक्तित्वहरूको अगाडि म आफूलाई म बौद्धिक व्यक्तित्व भनेर म विश्लेषण कहिल्यै गर्दिनँ, म होइन पनि। मसँग न त्यो पुस्तक लेखन कला छ, न कविको कला छ, न कलाकारको एउटा चाहिँ क्षमता छ, तर म मन चाहिँ पराउँछु। उहाँले लेख्नुभएको यो कृतिहरू मलाई एउटा लोकार्पण गर्ने अवसर जुर्यो। मैले सायद सबै कुराहरू पढिसक्दा पनि उहाँले भन्नु खोजेको, उहाँले लेख्नु खोजेको कुराहरू म आधी पनि बुझ्दिनँ होला, तर मैले एउटा प्रतिज्ञा चाहिँ गरेको छु। मेरो गाउँमा, आफू जन्मेको एउटा कुनाको गाउँमा एउटा पुस्तकालय चाहिँ लगभग लगभग फिनिसिङ गरिसकेको छु। त्यहाँ चाहिँ राख्ने छु र भोलिका पुस्ताहरूले, भोलिका दिनहरूले, भोलिका पुस्ताहरूले यो पुस्तक पढेर थुप्रै विगतका इतिहासहरू, आजका भोलि हुने कुराहरू यो कृतिहरूले पक्कै पनि धेरै विषयहरू ज्ञान दिनेछ, मलाई विश्वास छ कि यो कृतिहरू लेख्ने कुरा कतै हिजोको इतिहासमा आधारित हुन्छ नै हुन्छ होला, म होला मात्रै भन्छु है। अहिले के घटिरहेको अहिलेको सन्दर्भ परिप्रेक्ष्यसँग जोडिएको वा भोलिका दिनहरूमा हुने कुराहरू हामी धेरैले बौद्धिक व्यक्तित्वहरूले, तपाईँहरूले त धेरै यो विषयमा सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। मैले पनि पढेको बुझेको कहिलेकाहीँ एकाध किताबहरूमा देख्दा जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ कवि पुग्छ। कवि भनेको लेखक हो, त्यो भावना हो, त्यो आम यो भूगोललाई बुझेर, आम जनताको भावनालाई बुझेर आफ्ना कवि, आफ्ना लेख मार्फत, कविता मार्फत त्यो बाहिर प्रस्फुटन गर्ने हो। यो यति मात्रै होइन, हामी लेखन कला हुनेहरू, गीत गाउन कला हुनेहरूले गीतको सुन्दर भावबाट, लेखन कला हुनेहरूले लेखन कलाको सुन्दर लेखबाट जनतालाई सचेत गराउने, विगतका इतिहासहरूलाई प्रस्ट्याउने र जनतालाई सचेत गराउने एउटा आक्रामक होइन, एउटा कोमल भावनाले जनतामा चेतना जगाउने चिज हो भन्ने मलाई लाग्छ। त्यसैले लेखकहरू, प्राज्ञिक व्यक्तित्वहरू, कविहरू, कलाकारहरूले यो देशमा आज यो ठाउँसम्मको परिवर्तनमा ल्याउने कुरामा ठुलो भूमिका खेल्नु भएको छ। तपाईँहरूले जो जो जुन समय जुनसुकै समय कालखण्डमा खेल्नुभएको भूमिकाप्रति सबैलाई म एकमुष्टमा सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कुनै समय लेख्दा पढ्दा हात काटिने समय थियो, त्यस्ता बेलाहरू पनि कविहरूले, लेखकहरूले चेतना आफ्ना पुस्तक मार्फत, आफ्ना कविता मार्फत, लेखन माध्यमबाट पुर्याएको योगदान छ। लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि आज यो व्यवस्थासम्म आइपुग्दा यहाँहरूको अतुलनीय योगदान छ। तर हामी सबैले अहिले केही बौद्धिक व्यक्तित्वहरूले केही टिप्पणी पनि गरिसक्नु भएको छ। गुनासो, म सरकारको मन्त्री भएकोले केही कुराहरू त सुनोस्, पुगोस्, भनिदियोस्, मन्त्रीभन्दा माथिको मान्छेलाई भन्ने तपाईँले भावले भन्नुभएको छ। सबै चिजहरू एकैचोटि प्राप्त हुँदो रहेनछ। हामी गुज्र्यौँ नि, हामी श्रीमान बितेपछि श्रीमती आगोको ज्वालोमा हाम फालेर मर्नुपर्ने बाध्यता त्यो समय पनि टारेर आयौँ। हामी यत्रो अनेक भाषा, राईहरूको मात्रै कुरा गर्ने हो भने उहाँ थुलुङजी, डाक्टर साहब थुलुङ हुनुहुन्छ, थुलुङको भाषा म बुझ्दिनँ, म खालिङ हो, म खालिङ राई हो। चामलिङको म बुझ्दिनँ, उहाँ पनि बुझ्नुहुन्न भने गुरुङको भाषा छुट्टै छ, मगरको भाषा छुट्टै छ, संस्कृति परम्परा छुट्टै छ, खस भाषाको हामी सबैले बुझ्छौँ। सन्थाल जातिदेखि लिएर अरू थुप्रै जात जातिहरूको, शेर्पाको अनि थुप्रै अरू जात जातिहरूको भाषा छ, हामी बुझ्दैनौँ। तर हामीलाई पढाइयो, जबरजस्ती नारा लगाउन लगाइयो, एउटै भाषा एउटै भेष, अनि एउटै भाषा एउटै भेष रहेछ छैन। म सोलुखुम्बुमा हुर्केको, सोलुखुम्बु जिल्लामा शेर्पा जातिहरूको ठुलो उपस्थिति छ। शेर्पा जातिहरूमा लामा भन्ने नहुने भन्ने रहेन। लामा भन्ने धर्मगुरुले टाउकोमा टोपी जतिसुकै चिसो होस्, त्यो सगरमाथाको फेदमा पुग्दाखेरि पनि लामाले टोपी लाउँदैन, जबरजस्त टोपी लगाएर नागरिकता लिन लाइयो। अनि हामीले आफ्ना भाषा बोले बापत दण्ड तिरेको सन्तान हुँ म त। आज बल्ल हामी आफ्ना भाषा खुल्याम, टोपी लाएर नागरिकता बनाए पनि नबनाए पनि हुने व्यवस्था, बहुदलीय व्यवस्था 46 साल हामीले कुर्नु पर्यो। धर्म आफ्ना आफ्ना इच्छा र हिजो परम्परागत धर्महरू लुकाइएका, त्यसलाई दमन गरिएका धर्महरू खुलेर भन्न हामीले पाएका छौँ, लेख्न पाएका छौँ, बोल्न पाएका छौँ, आफ्ना भाषामा भाषण गर्न पाएका छौँ, संस्था दर्ता गर्न पाएका छौँ। तर समय र कालखण्ड परिस्थितिले एक दिन सबै कुरा प्राप्त हुन्छ, एकैचोटि प्राप्त भएको छैन। तर यो ठाउँसम्म आइपुग्न पनि सित्तिमिति योगदानले आएको होइन।
आज त भन्दै गरिँदैछ, पार्टीहरूलाई विस्थापन गरौँ, पुरानाहरूलाई सकिदिउँ। पुरानाहरू पनि सबै दुधले नुहाएका हुँदैनन्। समुद्रभित्र के के बग्छ के के बग्दैन, तर इतिहास हिजोको कालखण्ड भन्दा यो धेरै उन्नति प्रगति छ। राजाको जेठो छोरालाई राजा बनाइन्थ्यो। आज जसले निर्वाचन जित्छ त्यो निर्वाचनमा जो जित्छ, जो अगाडि जसको बढी मत हुन्छ ऊ राष्ट्रपति हुन्छ 5 वर्षको लागि। महेन्द्र राजाको छोरा गुरुङले जन्माएको छोरा त थिए नि, जेठो छोरो त उनी थिए नि, तर राजा भएन। आज राष्ट्रपति हिजो मधेसले जन्माएको छोरो भए, त्यसपछि भोजपुरको एउटा चेली राष्ट्रपति हुनुभयो। आज पश्चिमको हाम्रा सम्माननीय रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यो व्यवस्थाको विकल्प छैन। हामीले 5 वर्षमा मन नपरेको मान्छेलाई निर्वाचनबाट परास्त गर्न सक्ने व्यवस्था, त्यो हिजो राजा महाराजा रहने ठाउँमा हामी जो कोही स्थापित भएर जान सकिने यो सिस्टमलाई कोल्याप्स गर्ने कोसिस प्रयत्नहरू नभइरहेका होइनन्, तर बिस्तार यसका सबै अहिले त कस्तो कस्तो मान्छेहरूको पछि पनि केही मान्छे लाग्न थाले भन्दा ब्याङ्कको ऋण तिर्दै नतिरौँ न भन्नेको पछि पनि केही दौडेकै देखिन्छ। सहकारी एउटा होइन, 4वटा 5वटा जिल्लामा ठग्नेहरूको पछाडि पनि केही त दौडेकै हुन्छ। हुन त पञ्चायतकालमा पनि नानीमाया दालहरूको पछाडि देखेकै थिए। हामी यो देख्ने मान्छेहरू त केही न केही छौँ, म पनि केही यसमा जानकार छु। तर यो व्यवस्था हिजो एउटा राजा थियो, आज छोटे राजा थुप्रो भए। यो छोटे राजा पाल्नुभन्दा त पुरानो राजा एउटा पाल्नु ठिक भन्दा फेरि पनि कता कता केही मान्छे त हो हो भन्ने त पुगेकै छ। आजको छोटे राजा भनेको तपाईँ हाम्रो वार्डको वडा अध्यक्ष पनि हो। वडा अध्यक्षले हिजो एउटा नाता प्रमाणित मात्रै गर्नु पर्यो भने सिडिओ कार्यालयमा प्रमुख जिल्ला अधिकारी फुल सिडिओको मात्रै सिफारिस चल्थ्यो, उसले प्रमाणित गरेपछि मात्रै तपाईँ हाम्रो नाता प्रमाणित चल्थ्यो। आज वडा अध्यक्षले आच्छले गरेर पठाएपछि उनी विवाहित होइनन्, विवाहित हो भन्ने कुरा प्रमाणित वडा अध्यक्षले गरेपछि हामी प्रशासनमा धाउनु पर्दैन थियो। नेपाली ढाका टोपी चट्ट लगाएर मात्रै प्रशासन छिर्नुपर्ने परिस्थितिबाट आज हामीले वडा अध्यक्षलाई, ए वडा अध्यक्ष मलाई राति बनाइदेऊ, भोलि बिहानै मेरो गाडी छुट्छ जान्छु भन्दाखेरि हुन्छ म बनाइदिन्छु भन्ने पनि पुर्याएको छु। हिजो एउटा योजना 10,000को योजना माग्नु पर्थ्यो भने जिल्ला विकास समितिमा गएर धर्ना कस्नु पर्थ्यो, निवेदन लेख्नेलाई 500 चढाउनु पर्थ्यो। आज 10,000 होइन, लाखौँ करोडौँ बजेट वडा कार्यालयहरूमा छ। अनि यो छोटे राजाहरू धेर भए। हिजोको एउटा धङधङीमा राजाले मनोनित गर्ने राज परिषद सदस्य हुनेहरूको धङधङी त्यो छ। चुनावै नलडिकन प्रधानमन्त्री हुने, चुनावै नभइकन मन्त्री हुने। आज चुनाव नजित्ने मान्छे कोही मन्त्री हुन पाउँछ? मलाई सोलुखुम्बुको जनताले नजिताएको भए म मन्त्री हुन्थेँ। तपाईहरुले जति चाहेर पनि, तपाईहरुले जति उफ्रेर मन्त्री बनाऊ यो मान्छेलाई भन्दा पनि त्यो कानुनले दिँदैन। त्यस्तो सुन्दर व्यवस्था छ। तर यो भित्र अशुद्धता त भएका मान्छेहरू, भ्रष्ट मान्छेहरू हरेक पार्टीमा छन् भने त्यसलाई फाल्न जरुरी छ, त्यसलाई निर्वाचनमा हराउन जरुरी छ। तर यो बहुदलीय व्यवस्था गणतन्त्रको विकल्पमा कोही अर्को व्यवस्था हुन सक्दैन, उत्तम व्यवस्था हुन सक्दैन। प्रतिशोध, आज प्रतिशोधको नारा छ। मैले किन यो भनिरहेको छु भने मैले तपाईहरुलाई कन्भिन्स गर्न खोजेको होइन।
बौद्धिक जमातहरू बोल्ने समय फेरि आयो। अनि मैले त मेरो केवाइसी भरेको छुइनँ, जान्नेले जान्ने मान्छेलाई मात्रै छान्नेहरू। अनि त्यो ब्याङ्कको चेक म सही गर्ने कुरा रवि लामिछाने जतिको मान्छेलाई कसैले जबरजस्ती सही गरिदिया हो र? गोर्खा मिडिया ग्रुपबाट हटिसकेपछि पनि चेकहरू काटिएका छन्। अनि प्रतिशोध यो सरकारले साध्यो। प्रतिशोध साध्यो भनेदेखि अहिले मुद्दा चलिरहेका काङ्ग्रेसको नेताहरूलाई चाहिँ के गरेको होला? अहिले हाम्रै माननीय टोपबहादुर रायमाझी पूर्व पक्ष थुनामा हुनुहुन्छ। अनि त्यो चाहिँ के नि, संसदीय छानबिन, संसदमा कुरो उठ्यो, संसदीय छानबिन समितिले तयार गर्यो, त्यसमा साइन सबैले गरेको छ। अनि त्यो मुताबिक छानबिन भएर अभियोजन सरकारी वकिलले दर्ता गर्छ अनि अदालत गएर यो केस चलिरहेको छ। तर प्रतिशोध के प्रतिशोध भन्दा लाइक ठोक्नेहरूको निकै हुन्छन्। तपाईँ हामी बौद्धिक भनिने मान्छेहरूकै हाम्रै जनसन्तानहरू छिमेकीहरू कहीँ लायक ठोक्दैछन् कि? त्यसैले मैले अलिकति यस्ता सुन्दर व्यवस्था, यो सुन्दर व्यवस्था छुट्यो भने, गयो भने तपाईँहरूले चाहेको अझै केही कुराहरू प्राप्त गर्न सकिन्न। हिजो जति आज पाएको छौँ योभन्दा माथि होइन, योभन्दा धेरै कटेर जाने स्थिति बन्छ। त्यसो भएको हुनाले यो व्यवस्थाको प्रणालीप्रतिको एउटा बौद्धिक समुदायहरू बिचमा, बौद्धिक प्राज्ञिक व्यक्तित्वहरूको बिचमा भएको कारणले मैले यति बोलेँ। धेरै राजनीतिक गहिले गफ गरिनँ, किनभने म धेरै बढी चाहिँ राजनीतिक गफ, बढी चाहिँ लामो समय मेरो बोल्ने बानी पनि छैन। आज अलिकति लोभेँ, यसमा अन्यथा नमानिदिनु होला। ल खैर ठिक छ। हाम्रा सबै साथीहरूको धेरै कुरा डाक्टर साहबसँग मिल्यो। सँगै पढ्दाको कोही साथी हुनुभयो, कलेज पढाउँदाको कोही साथीहरू हुनुभयो, कोही काठमाडौँमै अहिले सँगै लेखन विधामा जोडिनु भएको धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। मलाई पनि उहाँसँग भेटेपछि एउटा चाहिँ मलाई सन्तुष्ट मिल्यो। यो मोटाएका ढारिएका मान्छेहरूको बुद्धि हुँदैनन् भन्थे, अनि मलाई पनि कता कता असजिलो चाहिँ लागिरहन्थ्यो। खाना खान पनि कम गर्छु, 3 महिना 4 महिना भइसक्यो घट्दैन ज्यान। अनि उहाँसँग भेटेपछि उहाँले पनि मलाई तपाईँको वेट कति हो भनिदिनु भयो। अनि मैले भने मेरो वेट, अनि उहाँ र मेरो खुसुक्कै कुरो भयो, 1 केजी चाहिँ उहाँ धेर हुनुहुँदो रहेछ। अनि चाहिँ मलाई सन्तुष्ट भयो। होइन, मोटाएका मान्छेहरू बुद्धि नभएका त मान्छेहरू सबै त होइन रहेछ, म मात्रै होला, उहाँ जस्तो मान्छे पनि रहेछ। होइन, ठिकै रहेछ, मोटाएको मान्छेको पनि नराम्रै बाटो त लागेन मलाई। म पो त्यो कुरामा म कहिलेकाहीँ सम्झिन्छु, आजबाट अर्को नाम कहिल्यै म बिर्सिन्न। उहाँको डाक्टर सुकराज राई बिर्सिन्छु होला, तर चमा थुलुङ भन्ने चाहिँ म बिर्सिन्न। चञ्चले माइला, चञ्चले माइला चाहिँ म कहिल्यै बिर्सिन्न। जोस् ठिक छ, यहाँको कृतिले हामी सबैलाई जुटाइदिनु भयो। हाम्रा आयोजक साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। लेखकज्यूको सबै परिवारहरूलाई, नजिकका नातेदारहरू, तपाईँहरूलाई पनि सबैलाई बधाई छ। तपाईँहरूको केही न केही उहाँप्रति उहाँलाई जोस बढाउने कुरामा तपाईँहरूको सहानुभूति नहुँदाखेरि उहाँहरूको छोरी, उहाँको परिवार, उहाँको दाजुभाइले केही न केही प्रोत्साहन नदिँदाखेरि यो सम्भव उहाँलाई पनि चाहना कम हुन्थ्यो होला। मैले एउटा मात्रै कुरा, एकजना मेरो गुरुले भन्नुहुन्थ्यो, यो पुस्तक भन्ने मानवीर यो लेखेर लेख्न सकिँदैन, अघाइँदैन पनि, लेखेर पनि सकिन्न, अनि यो कहिल्यै पेट पनि भरिन्न र यसले गोजी पनि भर्दैन। लेखकहरूको पुस्तक बेचेर म पैसा थुप्रै कमाउँछु भन्दा पनि त्यो कमिनेवाला छैन अरे। तर लेख्नु पनि यो लेखन विधामा डुबिसकेपछि लेख्नै मन लाग्छ अरे। उहाँलाई पनि सायद डाक्टर साहबलाई त्यही भएको होला। अझै उहाँले चाहिँ कृति थुप्रै अरू थप्नुहुनेछ। उहाँ थुलुङ संस्कार संस्कृतिप्रति पनि लेख्नुभएको छ। उहाँ पाँचवीर राई, उहाँ पनि थुलुङ सामाको पहिलाको अध्यक्ष, उहाँ पनि लेख्दै हुनुहुन्छ। उहाँ पनि देउसाली, उहाँ पनि दुवैजना देउसाली, उहाँहरूको ठाउँ देउसाबाट पुर्खा जानुभएको। दुईजना थुलुङ मित्रहरूले पुस्तक लेखिसकेपछि थुलुङहरूको धेरै संस्कार संस्कृति परम्पराको विषयमा चाहिँ धेरै कुरा पुरा हुन्छ भन्ने लाग्छ। अनि अन्त्यमा थुलुङ राई र खालिङ राईको एउटा संस्कार संस्कृतिको विषय सुनाउँछु, यो अलि इन्ट्रेस्टिङ छ। हाम्रा माओदाई कता हुनुहुन्छ? माओदाई उहाँ हाम्रो चाहिँ बौद्धिक मान्छे मा येलुङ, उभिदिनुहोस् न, तपाईँलाई कतिपयले नचिन्ला नि, उहाँ हुनुहुन्छ। सोलुखुम्बु जिल्लामा चाहिँ उहाँ रहेको, उहाँको जग्गामा पर्छ राजदरबार भएको। बस्नुहोस् दाइ, तपाईँलाई किन उठाइबस्नु, राजदरबार पर्छ। त्यहाँको राजकाज थुलुङ राईहरूले चलाउँथ्यो। हामीले त्यसको भग्नावशेषहरू हेर्दासम्म। अनि हामी खालिङ राईहरूको मुख्य भूमे पूजा गर्दाखेरि थुलुङ राईले पालेको उहाँ माओदाईको गाउँकै मात्रै सुँगुर लगेर पूजा गर्दाखेरि त्यो पूजा राम्रो हुने। एकचोटि अलि युवा युवा साथीहरूले त्यो गाउँमा मुगली भन्ने ठाउँमा थुलुङ राईहरूले पालेको नभइकन अर्को ठाउँबाट लगेछन्। अनि त्यो सुँगुरले भूमे पूज्यो, पुजिसकेपछि अनि त्यो पूजा सकिने बित्तिकै असिना बाढी सारा आउन थाल्यो, हावा हुरी यस्तो खेतीपातीहरू सबै चाहिँ बतासले माथिबाट चाहिँ हुरी बतास सारा कुराले छेदविच्छेद गर्यो। अनि सबै पुर्खाहरू, हाम्रा पुर्खाहरू चाहिँ सम्मानित हुन्छ। पुर्खाहरूले ती सुँगुर ल्याउनेहरूलाई केरखार गरेछ, नडाँटी भन तिमीहरूले यो सुँगुर त्यो मुगली भन्ने ठाउँबाट त्यो थुलुङले पालेको ल्याएनौ कि ल्याएनौ भन्ने कुरा यहाँ देखिन्छ, नभए यस्तो किन भयो यसपटक भन्दाखेरि अनि एउटाले चाहिँ तीन भाइले लाने चलन छ, एक भाइले चाहिँ मैले त त्यसो नगरौँ न भनेको, यो दुई भाइ साथी भएर अर्को ठाउँबाट लाउँदा यस्तो भयो भनेछ। त्यसले गर्दाखेरि अब डाक्टर साहब थुलुङ हुनुभयो, म खालिङ भएँ, थुलुङहरूले पालेको सुँगुर म खालिङको भूमिस्थानमा नभई नहुने अर्को एउटा सम्बन्ध पनि उहाँसँग थपियो। मोटाइको एउटा चाहिँ सम्बन्ध त छुट्टै हुने भयो, सबै कुराले सम्झना लायक हुने भयो। अझै लेखन विधा अझै डाक्टर साहबको धेरै अगाडि बढोस्। म अरू लेखकज्यूहरूको कविता किताबहरू भएसम्म मलाई दिनुहोला। मैले नलेखे पनि म पुस्तकालयमा राखेर व्यवस्थित राखेर छोड्ने मेरो इच्छा चाहना छ, त्यसमा तपाईँहरूले सबैले सहयोग गर्नुहुन्छ। अन्तमा लेखकज्यूको अझै योभन्दा उत्तर उत्तर प्रगतिको कामना गर्दै आयोजक मित्रहरूलाई धन्यवाद। यो हल चाहिँ उपलब्ध गराउनु हुने मान्यज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
त्यसै गरी हामी लोकार्पण समारोहकै मायाको चिनो विशेष अतिथि विशाल भट्टराईज्यूलाई पनि हामी हस्तान्तरण गर्न चाहन्छौँ। त्यसै गरी वक्ता हाम्रो हुनुहुन्छ टङ्क भट्टराईज्यूलाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्न चाहन्छौँ। त्यसै गरी डाक्टर धनप्रसाद सुवेदी सरलाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्न चाहन्छौँ। डाक्टर धनप्रसाद सुवेदी, टङ्क भट्टराईज्यू, डाक्टर विष्णु राईज्यू, त्यस पछाडि डाक्टर विष्णु राईज्यू, डाक्टर धनप्रसाद सुवेदी सर आउँदै हुनुहुन्छ, उता क्यामेरामा पनि हेरिदिनु होला। अब माननीय मन्त्रीज्यू मार्फत दिउँ न एउटा चाहिँ पाँचवीर थुलुङज्यूलाई पनि हस्तान्तरण गर्न चाहन्छौँ। देवराज कटवालज्यूलाई पनि, देवराज कटवालज्यू माननीय मन्त्रीज्यूबाटै अलिकति यो अलिकति व्यस्तताका कारणले रावा शाह प्राज्ञिक समाजका उपाध्यक्षज्यू लिइदिनु होला। ल, यति भन्दै यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रम पनि यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।